मैले सुरु गर्ने अनुमति मागेँ सबै सर म्यामहरूसँग। सबैमा सादर नमस्कार। आज हामी यो PFM reform डायलगको 60औं श्रृङ्खलामा छौँ। हामीले यो 60औं श्रृङ्खला भनेको चाहिँ 60औं श्रृङ्खला भएको कारणले गर्दा हामीले यो खरिदमा बिमाको पूर्वाधारको बिमासँग सम्बन्धित भएर आज छलफल गर्ने कुराकानी सुरु गर्दै थियौँ। तर यो 60औं श्रृङ्खला भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले सर म्यामहरूको धेरैको चाहिँ आज हामीले एन्सर गर्ने भन्दा पनि हामीले विचार सुन्ने र त्यो विचारलाई सङ्ग्रह गर्ने गरी आजको यो यसलाई चाहिँ यो हिसाबले अभ्यासकर्ताहरूको बिचमा यो हिसाबले हामीले छलफललाई अगाडि बढाउने जमर्को गरिराखेका छौँ। आज यो 60औं श्रृङ्खलालाई अलिकति विशेष बनाउन खोजेको, यसपछि हामी 75औं श्रृङ्खला र त्यसपछि 100औं श्रृङ्खलालाई अलिकति विशेष रूपमा यसलाई कार्यक्रम आयोजना गर्ने सोचाइले आज हजुरहरू सबैलाई यो कार्यक्रममा अलिकति विशेष रूपमा नै म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अनि आजको चाहिँ हामीले 6जना प्यानलिस्ट सर म्यामहरू हुनुहुन्छ र आजको हाम्रो कार्यक्रमको उद्देश्य के छ भने सबभन्दा पहिला मैले कार्यक्रमको उद्देश्यको बारेमा आजको अलिकति थोरै फरक उद्देश्य भएको कारणले फरक उद्देश्यको बारेमा हजुरहरूको अगाडि राख्न चाहन्छु। यो उद्देश्य के भने हामीले ससाना विषयवस्तुहरूको बारेमा छलफल त गरिराखेका छौँ, ठुला विषयभन्दा साना विषयले हामीलाई प्रभावी बनाइराखेको छ, तर कामको सिलसिलामा चाहिँ गर्न पाइरहेका छैनौँ। त्यसकारण हामीले आफूले प्रयास गर्दा गर्दै पनि त्यो प्रयास गर्दा गर्न खोज्ने सकारात्मक प्रयास गर्ने अभ्यासकर्ताहरू हुँदा हुँदै पनि त्यो प्रयासले अझै अलिकति नतिजा दिनलाई अझै हामीलाई कठिनाइ भइरहेको छ। त्यसो भएदेखि आज हामीले त्यो कठिनाइ भइरहेको विषय चाहिँ के, त्यसलाई फुकाउनु पर्ने के हुन्छ, कुनै पनि बेलामा तपाईँ हामी नै एउटा नीति निर्माण गर्ने अथवा प्रक्रिया निर्धारण गर्ने ठाउँमा पनि हुन्छौँ। त्यसकारण यसको एउटा सुधारात्मक दस्तावेजहरूलाई पनि अभिलेखीकरण गर्नुपर्छ र हामीले हातेपालो गर्नुपर्छ। अनि यस्ता सुधारात्मक दस्तावेज चाहिँ अभ्यासकर्ताहरू उन्मुख हुनुपर्छ, नतिजा उन्मुख हुनुपर्छ, नतिजा र नतिजालाई योगदान दिने गरी र अभ्यासकर्ताहरूलाई काम गर्न सहज हुने गरी गर्नुपर्छ भन्ने हाम्रो मान्यतालाई केही योगदान दिनका लागि आजको यो छलफल राखिएको। आजको शीर्षक पनि के छ भने खरिद प्रभावकारिता गराउनको लागि, प्रभावकारी गराउनको लागि के कस्तो सुधार आवश्यक छ भनेर केन्द्रित गरिएको छ। त्यसैले आजको यो छलफलमा प्यानलिस्टको रूपमा आमन्त्रण गर्दाखेरि पनि हामीले भेराइटिज अफ the ओपिनियनहरूलाई राखेका छौँ। आजको ओपिनियनमा हामीले काठमाडौँदेखि एकदम दुर्गमको डोल्पासम्मको कुराकानी हामीले सुन्ने, त्यस्तै गरी अरू पनि सर्स म्यामहरू हुनुहुन्छ, अरू पनि त्यस्तै गरी भेराइटिज प्यानलिस्ट बाहेकको पनि कुराकानी सुन्ने र त्यसलाई विचारहरूलाई सङ्ग्रहित गर्ने यो अपेक्षा हामीले यो प्रयास चाहिँ आज हामीले गरेका छौँ। त्यस्तै गरी चाहिँ हामीले एउटा विभिन्न मधेस प्रदेश, लुम्बिनी प्रदेश अनि त्यस्तै गरी कामको कार्यक्षेत्रको हिसाबले हेर्ने हो भनेदेखि हामीले कस्तो भने मेगा प्रोक्युरमेन्टमा आबद्ध भएको सरहरू जस्तो मैले अहिले परिचयको क्रममा पनि गराउँछु र अनि त्यसपछि स्थानीय तहमा अभ्यासको क्रममा स्थानीय तहसम्ममा पनि अभ्यासको क्रममा रहेका सर म्यामहरूको यो विचारलाई, विचारको भेराइटिजलाई पनि आज हामीले विशेष गरी त्यो सुन्नका लागि आज हामीले यो 60औं श्रृङ्खलालाई आबद्ध गरेका छौँ। अनि अब म यति बिचमा एउटा निवेदन के गरेँ भने हजुर हामी सबैजनाले छलफल गर्दाखेरि चाहिँ यहाँ जति प्यानलिस्ट सर म्यामहरू हुनुहुन्छ उहाँहरूको विचारको साथमा आज यहाँ रहनुभएका अरू सर म्यामहरूको पनि हामीले उस्तै गरी विचारहरू सुन्ने र अनि त्यसलाई सङ्ग्रहित गर्ने। आज मैले मेरो तर्फबाट एन्सर गर्ने भन्दा पनि प्रश्न र त्यसका प्रश्नहरूलाई मोडरेट गर्ने र अग्र अरूको विचारहरूलाई नै यहाँ एकीकृत गर्ने गरी आजको यो कार्यक्रमको उद्देश्य तय गरिएको छ। मैले थोरै आजको कार्यक्रमको उद्देश्यको फरकपनको लागि मैले यहाँ यति निवेदन गरेँ। अब यति भइसकेपछि आज हामीले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ सहभागी रहनुभएको हाम्रो प्यानलिस्ट सर म्यामहरू सबैलाई हार्दिक स्वागत गर्दछु र एकचोटि म परिचय गराउने अनुमति चाहन्छु। सबैभन्दा पहिले म डाक्टर शिवराज अधिकारी सरलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। शिवराज अधिकारी सर अहिले काठमाडौं महानगरपालिकामा वित्त विभाग प्रमुखको रूपमा काम गर्दै हुनुहुन्छ। सर चाहिँ काठमाडौं महानगरपालिकामा विभिन्न अब जस्तो खरिद प्रमुख भएर पनि काम गरिसक्नु भएको छ, राजस्व विभागको प्रमुख भएर पनि काम गरिसक्नु भएको छ। त्यस्तै गरी आन्तरिक लेखा परीक्षणको कार्यमा आन्तरिक लेखा परीक्षक अथवा आन्तरिक लेखा परीक्षण अहिले त विभाग छ होला, तर त्यतिखेर आन्तरिक लेखा परीक्षण शाखा थियो, त्यसको प्रमुखको रूपमा पनि काम गरिसक्नु भएको छ। यसरी भेराइटिज ओपिनियन के अरे अनुभवहरू उहाँले काठमाडौं महानगरपालिकासँग सम्बद्ध भएर लिइसक्नु भएको छ। त्यसको साथमा सरले चाहिँ स्थानीय शासनको क्षेत्रमा विद्यावारिधि हासिल गर्नुभएको छ र विभिन्न कलेजहरूमा उहाँले एउटा गेस्ट लेक्चररको रूपमा पनि अध्यापन गराइराख्नु भएको छ। यस्तो सरलाई हामीले आज एकजना प्यानलिस्टको रूपमा हार्दिक स्वागत गर्न चाहन्छौँ। शिवराज सर।
हस्, धन्यवाद सर।
यति निवेदन गरेँ र अहिले म हजुरलाई त्यति गर्छु। अनि त्यसपछि हामीसँग अर्को प्यानलिस्टको रूपमा आज आमन्त्रण गरेका छौँ इन्जिनियर जगदिश शर्मा सरलाई। अनि जगदिश शर्मा सर चाहिँ अब अहिले चाहिँ पूर्व सिनियर डिभिजनल पूर्व कर्मचारीको रूपमा यहाँ गर्दा बेठिक हुँदैन नि, होइन जगदिश सर? है।
ठिक हो।
अनि सर चाहिँ एकदम सिनियर डिभिजनल इन्जिनियरको रूपमा डोली र डोलीधार अन्तर्गत कार्यरत रहनु भएको थियो र सरले चाहिँ स्थानीय विकास, पूर्वाधार विकासको क्षेत्रमा प्लानिङदेखि लिएर विभिन्न डिजाइनिङदेखि लिएर कार्यान्वयनका विभिन्न क्षेत्रमा काम गर्नुभएको छ। अब त्यो सरले अहिले पछि आफैले पनि भन्नुहुन्छ र पछिल्लो चरणमा चाहिँ यो सुर्खेतमा भएको पिएलआरआइपीको प्रोजेक्ट म्यानेजरको रूपमा काम गर्नुहुन्थ्यो। मैले ठिकै भने होला है सर? त्यहाँबाट अहिले चाहिँ सर
थोरै थोरै करेक्सन, हाम्रो डोलीको सुर्खेत अफिस स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय।
ए डोलीको सुर्खेत पूर्वाधार विकास आयोजना कार्यालय है सर, मैले त्यही भएर कनेक्सन हजुर त्यहाँको प्रमुखको रूपमा कार्य गर्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो उमेर समूह हुँदाहुँदै पनि चाहिँ जागिरबाट अहिले निवृत्त भएर अब यसो भन्दा मिल्छ होला, कन्सल्टेन्ट इन्जिनियर प्लस अब उम्दा भनेको अपकमिङ निर्माण व्यवसायीको भूमिका पनि धेरै रूपमा अगाडि बढ्ने अनि फेब्रिकेसन लगायतको विभिन्न क्षेत्रहरूमा अनुभव भएको सर हुनुहुन्छ। हामीले यसरी अर्को एउटा भेराइटिज प्रोक्योरमेन्ट सेक्टरमा धेरै लामो वर्ष चाहिँ अनुभव गरेको सरलाई यसरी हामीले आज प्यानलिस्टको रूपमा हार्दिक स्वागत गर्न चाहन्छौँ है जगदिश सर। अरू म थप कुरा अहिले जगदिश सरको बारेमा अहिले भन्छु। अनि यस्तै गरी अर्को प्यानलिस्ट हुनुहुन्छ रामआधार यादव सर। रामआधार यादव सर चाहिँ अहिले यतिखेर रोजगार संयोजकको रूपमा यमुनामाई गाउँपालिका रौतहटमा काम गर्दै हुनुहुन्छ। अनि सरको परिचय पनि यति मात्रै भन्दाखेरि त्यति उपयुक्त नहोला भेराइटीमा, किनभने सर चाहिँ अहिले रोजगार सेवा केन्द्र हक हित संरक्षण केन्द्रको सायद मध्य प्रदेशको संयोजक पनि हो होइन। अनि त्यस्तै गरी सरका अरू भेराइटिज अफ ओपिनियन अनुभवहरू छन्। सर चाहिँ यो विभिन्न यो प्याफ गरिब निवारण कोष लगायत विभिन्न को कार्यक्रम अधिकृत र अनि संयोजकहरूको रूपमा विभिन्न एनजिओजहरूको चाहिँ प्रोग्रामको अफिसर र कोअर्डिनेटरको रूपमा रहनुभएको थियो। सरलाई खासमा भन्ने हो भने सामाजिक अभियन्ता भन्दा बढी राम्रो पनि हुन्छ जस्तो लाग्छ, किनभने सामाजिक व्यक्तित्व भनेर भन्दा बढी राम्रो हुन्छ जस्तो लाग्छ। मैले त्यही हिसाबले आज हजुरको यो क्षेत्रबाट प्रतिनिधित्व गराउने हामीले कोसिस गरेका छौँ। अब यस्तै गरी हामीसँग अर्को प्यानलिस्ट हुनुहुन्छ पवित्रा भुषाल म्याडम। अनि पवित्रा भुषाल म्याम चाहिँ लेखा अधिकृत हुनुहुन्छ। म्याम ठिक छ होइन? अनि पवित्रा भुषाल म्याम चाहिँ अहिले लुम्बिनी प्रदेश सरकार अन्तर्गत काम गर्दै हुनुहुन्छ। यतिखेर कृषि विकास निर्देशनालयमा आर्थिक प्रशासन प्रमुख अथवा लेखा अधिकृतको रूपमा काम गर्दै हुनुहुन्छ। म्यामले चाहिँ प्रदेश अन्तर्गतको पनि स्वास्थ्य सेवा निर्देशालय लगायतको अफिसहरूमा अनुभव हासिल गरिसक्नु भएको छ। त्योभन्दा अगाडि स्थानीय तहको बाणगङ्गा नगरपालिका, मैले करेक्ट गरेँ?
हजुर सर।
हो, बाणगङ्गा नगरपालिकाको प्रमुखको रूपमा लामो समय अनुभव हासिल गरेर त्यस्तै गरी सङ्घीय अफिसमा पनि गर्नुभएको थियो जस्तो लाग्छ मलाई। मैले सबै कुरा बिर्सेँ, अहिले म्यामकै मुखबाट हामीले सुन्छौँ। त्यसरी चाहिँ एकदम अब कामको हिसाबले आर्थिक प्रशासन प्रमुख भएपछि सबै कुराको एक किसिमले भन्ने हो भने हुन्छ र हुँदैन भनेर यस र नोको एन्सर गर्ने जिम्मेवारीमा हुनुहुन्थ्यो। आज हामीले म्यामलाई पनि यहाँ स्वागत गर्न चाहन्छौँ। आजको प्यानलिस्ट हुनुहुन्छ हाम्रो उपप्राध्यापक महेश घिमिरे सर। महेश घिमिरे सर हजुरलाई पनि हामीले यहाँ स्वागत गर्न चाहन्छौँ। र महेश घिमिरे सर अहिले वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवनमा व्यवस्थापन संकायमा अध्यापन गर्नुहुन्छ। साथमा उहाँ चाहिँ अहिले शोधकर्ता र आफ्नो विद्यावारिधिको शोधकर्ताको रूपमा अन्तिम वर्षमा काम गर्दै हुनुहुन्छ, अन्तिम चरणमा काम गर्दै हुनुहुन्छ स्थानीय शासनकै क्षेत्रमा, त्यो पनि लोकल ट्याक्सेसनको क्षेत्रमा उहाँले शोध गरिराख्नु भएको छ। उहाँको शोधपत्र त्यो क्षेत्रमा तयार भइरहेको छ। सरलाई पनि हामी प्यानलिस्टको रूपमा हार्दिक स्वागत गर्न चाहन्छौँ। महेश सर गराउँछु। र अब आजको हाम्रो कार्यक्रमको उद्देश्य अनुसार चाहिँ आजको कार्यक्रममा हामीले पहिले नै भनेका थियौँ, आज हामी मूलत यो खरिदलाई किन प्रभावकारी गराउनलाई के कस्तो सुधार आवश्यक छ, हामीले कस्तो किसिमको समस्याहरू भोगिरहेका छौँ, त्यसमा सबभन्दा पहिले हामी प्यानलिस्टहरूको विचार सुन्छौँ।
त्यसपछि अनि हामी अरू सर म्यामहरूको जिज्ञासा अथवा विचारहरूका लागि क्रमशः हामीले आज अनुरोध गर्छौँ। र यसमा मूलतः चारवटा प्रश्नहरू चाहिँ मूलभूत रूपमा हामीले ध्यान दिनुपर्नेछ। आजको छलफललाई चाहिँ हामीले चारवटा प्रश्नको सेरोफेरोमा केन्द्रित गराउन चाहेका छौँ। त्यो के भने अब सार्वजनिक खरिदको प्रभावकारितामा किन प्रश्न उठ्छ, प्रभावकारितामा किन प्रश्न उठेको हो एउटा। दोस्रो कुरा, के कठिनाइले गर्दाखेरि खरिद काम गर्नलाई चाहिँ समस्या परेको छ, कठिनाइ चाहिँ के हो त, त्यसमा चाहिँ कठिनाइ, त्यसमा खास समस्या के हो तेस्रोमा, अथवा जटिलता के छ हामीले। अनि यसपछि चौथोमा चाहिँ कस्तो सुधार आवश्यक पर्छ होला, यो पेरिफेरीमा हामीले विभिन्न फरक फरक क्षेत्रमा अनुभव गर्ने नागरिकको तहबाट अनुरोध गर्ने अथवा कसरी अनुभूति गर्ने हिसाबले विचार व्यक्त गर्छौँ। यसको सन्दर्भमा मैले आज समीक्षामा खेलकुद मन्त्रीले भन्नुभएको एउटा विषयलाई मैले एकदम धेरै आज एमड्याकको एउटा समीक्षा थियो, समीक्षामा के भन्नुभएको थियो उहाँले भने यो समीक्षामा चाहिँ यति प्रतिशत प्रगति भयो अथवा के भयो भन्ने कुराले मलाई के पनि छुँदैन। मलाई के छुन्छ भने नागरिक अथवा जनताले चाहिँ के काम भयो, के सुधार भयो, पुँजीगत खर्च चाहिँ यति प्रतिशत भयो, 73% भयो, त्यो पुँजीगत सुधार 73% भएपछि उपलब्धि चाहिँ के भयो त, त्यो भने उपलब्धि के भयो भनेर मैले बुझ्ने भनेर प्रश्न गर्नुभएको थियो। हो, यस्तो किसिमले चाहिँ हामीले खरिदलाई हेर्नुपर्छ, सार्वजनिक खरिदलाई यति पेरिफेरीमा रहेर सबैभन्दा पहिले आजको प्यानलिस्टको रूपमा रहनुभएको म डाक्टर शिवराज अधिकारी सरलाई अब अलिकति स्थानीय विकासको क्षेत्रमा नेतृत्वदायी निकायमा अनुभव गरिराख्नु भएको सन्दर्भमा कस्तो किसिमको चाहिँ कठिनाई अनुभूति गर्नुभएको छ र यो कठिनाईलाई समाधान गर्न आफ्ना कुनै असल अभ्यास अथवा अनुभव केही छ भने त्यो सहित राखेर कस्तो किसिमको सुधारको अपेक्षा चाहिँ अपेक्षित छ, हो यो विचार राखिदिनु हुनका लागि म सबभन्दा पहिले डाक्टर शिवराज अधिकारी सरलाई सादर अनुरोध गर्दछु।
हस्, धन्यवाद सुभाष सर, धेरै धेरै धन्यवाद सरले यो प्लेटफर्म दिनुभएको छ। अब सुरुमा म यो फर्स्ट टाइमै जोडिएको छु। अब सरले धेरै नै कुरा गरिसक्नुभयो। यो सार्वजनिक यो पब्लिक प्रोक्युमेन्टमा गर्नको लागि सजिलो पनि छैन, अब धेरै गाह्रो पनि छैन। अब खास गरी अब हामीले पब्लिक प्रोक्युमेन्ट भन्ने बित्तिकै दुईटा कानुन मेजर, खरिद ऐन र खरिद नियमावलीमै हामी जानुपर्ने हुन्छ। अब खरिद ऐनले खास गरेर मलाई लाग्छ चारवटा कुरा चाहिँ फोकस गरेको छ। खरिद ऐनको मेन हामी अलिकति ब्रोड कन्सेप्टबाट हेर्ने हो भने अब यसले हामीले पब्लिक फन्ड प्रयोग गर्दाखेरि कतिको चाहिँ हामीले ट्रान्सपेरेन्सी गरेका छौँ, पारदर्शिता कस्तो छ, त्यसमा चाहिँ फेयरनेस कस्तो छ, हामीले कतिको चाहिँ त्यसलाई शुद्धता हिसाबमा चाहिँ हामीले काम गरेका छौँ। पारदर्शिता हुँदैमा फेयर छ भन्ने भन्न सकिँदैन कतिपय सिचुएसनमा। त्यस्तै हामीले काम गर्दाखेरि हामी कतिको एकाउन्टेबल भएको छौँ, हामीलाई दिएको खरिद ऐनले नियमावलीले दिएको अधिकार र हाम्रो चाहिँ आफ्नो पदीय अधिकारको रूपमा हामी चाहिँ कतिको एकाउन्टेबिलिटीको हिसाबमा हामीले काम गरेका छौँ। र चौथो कुरा चाहिँ यसको प्रोसेस, खरिद ऐनले यसरी यसरी काम सुरु गर र अन्त्यमा चाहिँ तिमी यो बेलासम्म यसरी खरिद प्रक्रिया टुङ्ग्याउ स्टार्टिङ गर्देखि भनेर भनेको कुरा, चारवटा कुरा चाहिँ हामी खरिद ऐनबाट लिन सक्छौँ। र त्यस्तै अब नियमावलीमा हामीले गयौँ भने अलिकति स्पेसिफिक भएर नियमावलीले सोचेको छ। जस्तै हामीले काम गर्दै जाँदाखेरि सुरुमा प्लानिङ गर, तिमीले प्लानिङको कुरा गर्ने बित्तिकै बजेट बनाऊ, बजेट पछि त्यसको चाहिँ बजेट बनाउँदाखेरि त्यसको इस्टिमेट होला, डिपिआर होला, त्यसको खरिद योजना होला, त्यसको चाहिँ अब स्लाइसिङ गर्ने, त्यसको होइन टुक्र्याउने, प्याकेजिङ गर्ने गरेर तिमी टेन्डर प्रक्रियासम्म जाऊ। अनि टेन्डरिङ प्रोसेस तिमीले कसरी गरेका छौ, टेन्डर प्रोसेसिङ भन्ने बित्तिकै इभ्यालुएसन पार्टसम्म अब कसले स्वीकृत गर्ने, कहिले गर्ने, कति समय लाग्छ स्वीकृत गर्नलाई, र त्यो कुन आर्थिक वर्षमा हामीले सुरु गरेका छौँ, कहिले त्यसको अन्त्य गर्छौँ, र टेन्डर प्रोसेस भइसकेपछि त्यसको चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टमा कसरी काम गर्छौँ। र अर्को खरिद नियमावलीले भनेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ कन्ट्र्याक्ट गरिसकेपछि काम हामी जब दिन्छौँ, काम गरिसकेपछि कन्ट्र्याक्टर र अर्गनाइजेसनको बिचमा केही डिस्प्युट भयो, केही विवाद भयो भने त्यसलाई कसरी रिसोल्युसन गर्ने, यो चारवटा कुरा पनि खरिद नियमावलीले गरेको छ। अब काठमाडौँमा सरले, सुभाष सरले जोड्नुभयो, जस्तो हामीले काम गर्दाखेरि अब आजको विशेष कुरा नै हामीलाई काम गर्दाखेरि के के समस्या पर्न सक्छ, परेको छ, त्यसलाई कसरी हामीले सेटल गरेका छौँ र विभिन्न पालिका विभिन्न सङ्घ संस्थाको बेस्ट प्र्याक्टिसेसहरू के के छ त्यसलाई सेयरिङ गर्ने भन्ने हिसाबमा अब अहिलेको खरिद ऐन र नियमावलीले यो अब 63मा आएको कानुन संशोधन त हुँदै गइरहेको छ। त्यसमा हामीले अब यो पछि आएको तीन तहको सरकार स्थानीय तह लाई चाहिँ खासै त्यति धेरै स्थानीय तहको अर्गानोग्राम र स्ट्रक्चरमा यो ऐन नियमावलीहरू चाहिँ त्यति फेमिलियराइज भएको छैन, त्यति फोकस हुन सकेको छैन र त्यसलाई हामीले त्यो हुबहु कार्यान्वयन गर्न सक्ने अवस्था पनि अलिकति गाह्रो छ। किनभने अब यहाँको चाहिँ एउटा स्ट्रक्चरल सिचुएसन हेर्दाखेरि मेयर, प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत त्यसको चाहिँ खासै त्यति डिटेलमा त्यसमा छैन। त्यो भएर हामीले अब यसलाई अलिकति खरिद ऐनकै दफा 74 ले दिएको अधिकार प्रयोग गरेर काठमाडौँ महानगरपालिकाले आफ्नै खरिद नियमावली बनाएको छ। हामीले 79मा नियमावली बनायौँ। त्यसपछि त्यसमा पनि अझ केही समस्याहरू अलिकति केही बाजिने कुराहरू अथवा केही समस्याहरू देखिएर फेरि त्यसलाई हामीले 80मा संशोधन गरेका छौँ। अब त्यसमा चाहिँ सामान्य सामान्य कुराहरू जस्तो लै कसले स्वीकृत गर्ने, अब हाम्रो अर्गनाइजेसन स्ट्रक्चर अलिकति फरक प्रकृतिको छ, त्यसमा भेरिएसनको कुराहरू होला, अब त्यसमा कुनै रेन्टमा लिनु कुराहरू होला, अब उपभोक्ता समितिको कुरा, यो सानो सानो कुराहरू ठ्याक्कै हाम्रो स्ट्रक्चर अनुसार नमिल्ने भएको हुँदा हामीले खरिद नियमावलीमा संशोधन गरेका छौँ र त्यसले हामीलाई अब मूल नियमसँग नबाजिने गरी काम गर्न सजिलो पनि भएको छ। अब यो प्र्याक्टिस चाहिँ मलाई लाग्छ काठमाडौँ महानगरपालिकाले गरेको प्र्याक्टिस चाहिँ अरू पालिकाहरूको लागि पनि उपयुक्त हुनसक्छ। किनभने काठमाडौँ महानगरपालिका मलाई लाग्छ आजभन्दा 20-25 वर्ष अगाडिदेखि नै स्थानीय निकाय हुँदादेखि नै प्रत्येक वार्डमा हामीले चाहिँ विनियोजन खर्च अथवा रेभेन्यूको अधिकार दिएर त्यहीँबाट आम्दानी खर्च कलेक्सन गर्ने भइरहेको थियो र अहिले त धेरै पालिकाहरूले वार्डलाई अधिकार दिएको छ। त्यस्तै अहिले हामीले अब हाम्रो त्यो नियमावलीको आधारमा मूल्याङ्कन समिति चाहिँ वडाको लागि छुट्टै मूल्याङ्कन समिति बनाएको छ। किनभने वडाले आफैले प्रोक्योरमेन्ट प्रोसेस गर्छ, त्यहाँ टेन्डर प्रोसेस आफैले गर्छ र त्यसको लागि चाहिँ छुट्टै एउटा वडा वाइज वडाको लागि मात्रै हेर्ने मूल्याङ्कन समितिको पनि प्रोभिजन गरेका छौँ। त्यसले काममा सहजता भएको ओके सर।
जान्छौँ सर।
अब यसमा अब काम गर्दाखेरि च्यालेन्जेसको कुरा गर्दाखेरि अब ट्रेनिङको कुराहरू, क्यापासिटी बिल्डिङको कुराहरू, अब स्टाफहरू फ्रिक्वेन्टली टर्नओभर चेन्ज भइरहने, ट्रान्सफर हुने होइन, टेक्निकल नलेज चाहिँ सफिसियन्ट नलेज नहुने, अब कर्मचारी भएपछि चेन्ज हुन्छ, ट्रान्सफर हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तैपनि त्यसलाई अलिकति स्पेसिफिक जबसँग ओरिएन्टेड गरेर उनीहरूलाई चाहिँ छुट्टै अलिकति समूहकृतको रूपमा डेभलप गर्नुपर्छ कि भन्ने जस्तो देखिन्छ। अब सानो पालिकामा त त्यो सम्भव नहोला, कमसेकम महानगरपालिकाको हकमा अथवा अलिक ठुलो अर्गनाइजेसनको हकमा त्यो चाहिँ गर्न सकिने अवस्था रहन सक्छ, त्यसले पनि समस्या ल्याइरहेको देखिन्छ। त्यसको अर्को पार्ट भनेको जस्तो हामीले यी बिडिङको प्रोसेसमा जाँदाखेरि पनि कतिपय मिलोमतोको आशंकाहरू देखिने, त्यहाँ करप्सनको कुराहरू देखिने, अब बिडिङ रिजिङहरू गर्ने, त्यसलाई पनि अलिकति माइन्युटली हामीले ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तो अवस्था पनि हामीले फेस गरेका छौँ। अब त्यसको साथसाथै प्रोसिड्युर पनि डिले हुने, जस्तो कर्मचारी आफैमा धेरै रिस्क लिन नचाहने र एउटा कस्तो भने कर्मचारीको लेभललाई त्यो चाहिँ त्यहाँको मेनेजरियल लेभल, टप मेनेजरियल लेभलबाट अलिकति ल गुड फेथमा काम गर, तिमीहरूको चाहिँ सानोतिनो मिस्टेक चाहिँ हामी त्यसलाई सपोर्ट गर्छौँ, त्यसमा तिमी चिन्तित हुनु पर्दैन भन्ने किसिमको त्यो ओरिएन्टेसन भयो भने अलिकति यो प्रोसिड्युरल डिले अथवा सानोतिनो कुराहरूलाई कम्प्रोमाइज गर्ने कुराहरूमा अगाडि जान सकिन्छ। त्यो पनि एउटा च्यालेन्जेस नै छ। त्यसको सँगसँगै अब अर्को खरिद नियमावलीले भनेको कुराहरू सबै हुबहु हामीले पालना गर्न अथवा हुबहु सबै एकरूपता हुन गाह्रो छ। अझ हामीले काठमाडौँ महानगरपालिकामा त 5वटा मूल्याङ्कन समिति छ। प्रत्येक मूल्याङ्कन समितिको त्यहाँ कतिपय कुराहरू जजमेन्टल डिसिसनको कुराहरूबाट अगाडि बढ्नुपर्ने हुन्छ। अब नियममा छ, नियममा भएको कुरा हामी काट्न सक्दैनौँ, तैपनि कतिपय चाहिँ सानोतिनो कुराहरू यतिसम्म कन्सिडर गरौँ। अब कसैको मूल्याङ्कन गर्दै जाँदाखेरि अब सिग्नेचर कोही ठाउँमा लामोको सिग्नेचर गरेको छ, कहीँ छोटो गरेको छ, कहीँ नाम अलिकति थोरै फरक छ होइन। अब त्यस्तो सानोतिनो कुराहरू मिस्टेकहरूलाई चाहिँ कसरी कन्सिडर गर्ने भन्ने कुराहरूमा पनि अब हामी त्यो प्रोसिड्युरल कुराहरूमा अगाडि जानुपर्ने हुन्छ। जस्तो हामीले त्यसैको लागि एउटा कार्यविधि बनाउनु त भनेर कार्यविधि बनाउन प्रयास पनि गऱ्यौँ र प्रयास गर्दाखेरि कस्तो भयो भने अब नियमावलीमा कानुनमा भनेको कुराभन्दा दायाँ बायाँ जान सकिएन र त्यस्तो जजमेन्टल कुरालाई कार्यविधिमा हामीले राख्दाखेरि भोलि त्यो चाहिँ बायस पो हुन्छ कि भन्ने हिसाबले त्यो ड्राफ्ट गरिसकेको पनि हामीले त्यसलाई कानुनमा ल्याउन सकिएन। ती कुराहरू चाहिँ एक आपसमा छलफल गरेर, अघिल्लो प्र्याक्टिसहरू हेरेर, साथीभाइहरूसँग छलफल गरेर यतिसम्म चाहिँ कन्सिडर गरौँ भन्ने हिसाबमा जाँदाखेरि उपयुक्त हुने रहेछ। अब त्यसको साथसाथै अब कतिपय चाहिँ इन्टरप्रिटेसनमा चाहिँ फरक हुने, त्यही कुरा एकजनाले चाहिँ त्यसलाई हुन्छ यतिसम्मको हुन्छ भनेर चाहिँ एक्सेप्ट गर्ने र अर्को व्यक्तिले चाहिँ त्यसलाई हुँदैन भन्ने, त्यो चाहिँ पर्सनल इन्टरप्रिटेसनमा पनि फरक हुने, त्यस्तो इस्युले पनि समस्या गर्न सक्छ। अब यी सानातिना कुराहरूलाई पनि हामीले एडजस्ट गरेर अगाडि जानुपर्ने हुन्छ। अब अरू भनेको टेक्नोलोजीमा पनि हामी जान सक्छौँ। अब काठमाडौँ जस्तो टेक्नोलोजीमा अब सिटी एरिया जस्तो सबै सम्पन्न नहुन सक्छ, त्यसमा पनि सानो सानो अर्गनाइजेसन पालिकाहरूलाई टेक्नोलोजी सपोर्टको कुराहरू पनि आवश्यक छ। त्यस्तै अब हामीले जस्तो बिडिङ प्रोसेसमा जाँदाखेरि प्लानिङको स्टेज नै महत्त्वपूर्ण हुन्छ। हामीले बजेट बनायौँ, बजेट बनाएपछि त्यसमा कतिपय कुराहरू इस्टिमेट भइसकेका छैन, डिपिआर भइसकेका छैन, हामी टेन्डर प्रोसेसमा जानुपर्ने छ। हामी प्लानिङको स्टेजलाई अलिकति फोकस गरेर प्लानिङ चाहिँ सुरुमै गर्न सक्यो भने भोलि त्यो फिस्कल इयरमा गर्ने कामहरू हामी इमिडिएटली गर्न सक्छौँ। यो पनि अर्को इस्युज हुनसक्छ। अब त्यस्तै अब स्टेक होल्डर भनौँ न कन्ट्र्याक्टरहरूको रेसिस्टेन्ट, कन्ट्र्याक्टरहरूको डिबेट, अब एउटाले कन्ट्र्याक्ट पार्न लाग्यो, अर्कोले चाहिँ त्यसको बारेमा कोर्टमा जाने अथवा त्यसको बारेमा केस गर्ने, के अरे अख्तियारमा दिने अथवा अरू कुनै निकायहरूमा चाहिँ उजुर बाजुर गर्ने, त्यो कुराले पनि कर्मचारीलाई अथवा त्यो प्रोक्योरमेन्टमा इन्भल्भ हुने इम्प्लोइलाई अलिकति हेरासमेन्ट हुने अथवा किन बढी टेन्सन लिने भन्ने कुराहरू।
ओके सर, हजुर कन्टिन्युसली साथमा रहिदिनु होला।
पछि।
हामी एकचोटि अरू प्यानलिस्ट सर म्यामहरूको सबैको विचार सुनिसकेपछि हामी दोहोऱ्याएर फेरि हजुरकोमा आउँछौँ है सर। सरलाई पहिलो चरणको यो भनाइका लागि सरलाई धन्यवाद। अब म जगदिश सर हजुरलाई चाहिँ यो अहिलेको सरले त धेरैवटा खरिद गर्नुभयो, गराउनु भयो अनि धेरै किसिमको अनुभवहरू छ। वास्तवमा हामी कहाँ समस्या चाहिँ कहाँ रहेछ सर? कहाँ समस्या रहेछ? समस्याको जडलाई हजुरले कसरी निहाल्नुहुन्छ?
अब 20 वर्ष जति चाहिँ यो सार्वजनिक सेवामा रहेर इन्जिनियरदेखि सिनियर डिभिजनल इन्जिनियरको रूपमा कार्यरत रहँदा विभिन्न खरिदमा संलग्न हुनु पर्यो। अब सुरुको चाहिँ अब जस्तै यो हाम्रा खरिद ऐन नियमावली भनेको त जस्तै काम अथवा सेवा अथवा वस्तु जुनसुकै चिज पनि खरिद गर्नको लागि बनाइएको हो, फ्यासिलिटेट गर्नको लागि जुन उद्देश्य राखिएछ कार्यक्रमको त्यो उद्देश्य प्राप्त गर्नलाई चाहिँ यो विधिबाट चाहिँ खरिद गर्नुपर्छ भनेर ऐन र नियमावली बनाइयो होइन। भनेपछि त्यो फ्यासिलिटेसनको लागि हो। अब हामीहरूको ओरिएन्टेसन के भयो भने यो फ्यासिलिटेसन होइन, यो चाहिँ यो ऐन नियमको बुँदा बुँदा केलाएर अड्काउनु पर्छ भन्ने मेन्टालिटी हाम्रो समग्र सोसाइटी ब्युरोक्रेसी जताततै भयो होइन। अब डिसिजन मेकर एउटा हुन्छ, ओभरसाइट विभिन्न निकायहरू तपाईँको जिल्लामा अब कोलेनिकादेखि लिएर त्यसपछि जिल्ला प्रशासनदेखि लिएर त्यसपछि सतर्कता केन्द्रदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर अथवा सम्बन्धित विभागीय सम्बन्धित विभाग, तालुक विभाग, मन्त्रालय जताततै विभिन्न लेयरहरू भयो। अब त्यो लेयरको ओरिएन्टेसन के भयो भने त्यो खरिद ऐन र नियमावली त उद्देश्य प्राप्ति गर्नको लागि खरिद गर्ने हो भनिसकेपछि त ऐन र नियम फ्यासिलिटेसनको लागि हो भनेर समग्र चाहिँ हाम्रो सोचाइ नै त्यही किसिमले जाने हो भने खरिदमा त्यति समस्या होइन। ओरिएन्टेसन त्यो भएपछि विभिन्न किसिमका समस्या आउँछन्। किन आउने भयो भने बिचबिचमा चेक गर्ने निकाय अथवा अधिकारीहरू र काम गर्ने अधिकारीको अघि नै त्यहाँ सरले कुरा पनि उठाउनु भयो, अन्डरस्ट्यान्डिङ नै फरक फरक छ। प्रत्येक खरिद युनिक हुन्छ, तपाईँ सेवा पनि प्रत्येक कार्यालयको र प्रत्येक प्रकृतिको सेवा युनिक हो, सिमिलर त कुनै पनि हुँदैन। वर्क्सको पनि त्यही हो, गुड्सको पनि त्यही हो। भनेपछि युनिक भएपछि समस्याहरू पनि युनिक नै आउँछन्। भनेपछि प्रत्येक चिजहरूको दुई टुक यसको समाधान यो हो, यसको समाधान यो हो भन्ने र भन्ने कुराहरू ऐन र नियमावलीमा समावेश गर्न त सकिँदैन। त्यही भएर नै हाम्रो डिसिजन मेकिङको विभिन्न लेभल छ, लेयर छ। अधिकृत उपसचिव, सहसचिव, सचिव, डिजी सचिव, क्याबिनेट छ भनिसकेपछि त ऐन र नियमावलीको परिधिमा रहेर उद्देश्य प्राप्त गर्नको लागि के डिसिजन गर्ने हो भनेर गर्नुपर्ने। अब यहाँ त त्यो लेयरै नचाहिने, अक्षरै पढेर डिसिजन गर्ने हो भने त अधिकृत, उपसचिव, सहसचिव, सचिव, डिजी त चाहिएन। अक्षर त सबैले एउटै पढ्छ, नेपाली भाषामै छ, अङ्ग्रेजीमै छ, सबैले जानेको छ। भनेपछि त्यहाँबाट यो सुरुमै हाम्रो बुझाइ, खरिदको बुझाइ, सार्वजनिक खरिदको बुझाइमै समस्या छ। त्यसले गर्दाखेरि विभिन्न समस्या आएका हुन् भन्ने लाग्छ मलाई चाहिँ, एकदम छोटकरीमा भन्दाखेरि।
ओके, हजुरलाई सुधारको कुनै बिन्दुलाई त्यस्तै गरी मेजर बिन्दु पोइन्टिङ गर्नुहुन्छ, यसको लागि कुनै यस्तो गरेदेखि उपाय हुन्थ्यो भन्ने?
अब पहिलो कुरो त हामी चाहिँ यो अब जस्तै ब्युरोक्रेसीले सार्वजनिक खरिद गर्छ, ब्युरोक्रेसीमा चाहिँ विभिन्न अधिकारीहरू चाहिँ सरुवा भइराख्ने छ। अनि एक निकायबाट अर्को निकाय, एउटा प्रकृतिको मन्त्रालयबाट अर्को प्रकृतिको मन्त्रालयमा जाने, एउटा जिम्मेवारीबाट अर्को जिम्मेवारीमा पनि जाने भनिसकेपछि एउटा नयाँ जिम्मेवारी जाँदा बित्तिकै नयाँ किसिमको खरिद प्रक्रियामा संलग्न गर्नु हुन्छ एउटै व्यक्ति। भनेपछि यो प्रोक्योरमेन्ट भने स्पेसल चिज हो र यो प्रोक्योरमेन्टको लागि चाहिँ स्पेसल युनिटै चाहिन्छ सबै निकायमा भन्ने लाग्छ मलाई। जस्तै म कुनै एउटा व्यक्ति कुनै एउटा मन्त्रालयमा थिएँ, एक किसिमको खरिदमा संलग्न भएँ, अर्को मन्त्रालयमा जाँदा अर्को किसिमको खरिद हुन्छ। भनेपछि त्यहाँ नलेजको ग्याप हुने भयो। नलेजको ग्याप भइसकेपछि खरिदमा समस्या त्यहाँ पनि आउँछ। त्यो भएर यो खरिद एकाइ भनेर जुन हाम्रो कन्सेप्टमा त्यहाँ राख्न पनि राखिएको छ, यो स्पेसल युनिट अब मन्त्रालय लेभलमा अथवा चाहिँ विभाग लेभलमा अथवा चाहिँ कुनै निर्देशनालय लेभलमा एउटा स्पेसल खरिद युनिट भयो भने यो सम्पूर्ण खरिद उसैको निर्देशन अनुसार चाहिँ गर्दाखेरि चाहिँ अलि एकरूपता ल्याउन सकिन्छ कि भन्ने लाग्छ मलाई, यो समस्यालाई अलिक केही न्यूनीकरण गर्नको लागि।
ओके, हस्, धन्यवाद सर। अब हजुर कन्टिन्यू रहिदिनु होला, हामीले फेरि दोहोरिएर हजुरकोमा पनि फेरि आउँछौँ। अब सरलाई धेरै धेरै धन्यवाद। अब यसपछि म अर्को प्यानलिस्ट हाम्रो पवित्रा म्याम कोमा जान चाहेँ। पवित्रा म्याडम, अब म्याडमले चाहिँ स्थानीय तहका भेराइटीमा पनि काम गर्नुभयो। अब दुःख सुख सहयोग गर्ने मान्छे त कमै हुन्छन् होला है, अनि अप्ठ्यारो पर्दाखेरि त चेक काटिदिनुहोस् भन्ने मात्रै हुन्छ होला, अथवा निर्णयमा चाहिँ सही गरिदिनुहोस् भन्ने मात्रै हुन्छ होला। अब कामको प्रकृति पनि फरक भयो, जस्तै स्थानीय तहमा एकदमै फरक खालको काम गर्नुभयो, अनि प्रदेशमा आएर पनि स्वास्थ्यको प्रोक्योरमेन्टको माध्यममा पनि रहनुभयो, अहिले कृषिकोमा सायद अनुदान जस्तो भेराइटीमा पनि हुनुहुन्छ होला। तपाईँहरूलाई काम गर्दाखेरि चाहिँ खरिदको यो प्रक्रियामा समस्या कस्तो चाहिँ समस्या बढी पर्दो रहेछ र त्यसलाई चाहिँ के भइदिए हुन्थ्यो भन्ने ठान्नुहुन्छ?
धन्यवाद सर। मैले खरिदको स्थानीयमा उसबाट गरे पनि मैले मेन इन्भल्भ भनेको चाहिँ मैले आपूर्तिमा गरेँ। लगभग म 4 वर्ष आफै इन्भल्भ भएर गरेँ। अनि त्यसपछि चाहिँ मलाई खरिदको चाहिँ एउटा के भयो भने सबैले खरिद चाहिँ गर्न सकिन्न, कानुनले अप्ठ्यारो पारे त्यो भन्दा पनि हामीले कानुनलाई फलो गर्ने नि धेरैसम्म सहज चाहिँ हुँदो रहेछ, कानुनलाई नै फलो नगरेर रहेछ। त्यसमा मैले भोगेका कुराहरू भन्छु। फर्स्टमा जाँदाखेरि चाहिँ जस्तो म ट्रेनिङ चाहिँ लिएको थिएन, ट्रेनिङ नलिसकेपछि चाहिँ जस्तो स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट हाम्रो टोटल्ली इङ्ग्लिसमा छ। अब सबै हामीलाई मलाई पनि थाहा भएन हामी कहाँ चेन्ज गर्ने हो, कहाँ चेन्ज गर्ने होइन, कहाँ हेर्ने हो, कहाँ हेर्ने होइन भन्ने कुरा मलाई पनि थाहा भएन। त्यही भएर पहिलो कुरा चाहिँ ट्रेनिङमा इन्भल्भ हुने मान्छेलाई चाहिँ ट्रेनिङ कम्पलसरी 3 दिन 5 दिनको चाहिँ ट्रेनिङ नलिकन चाहिँ उनीहरू इन्भल्भ नै हुन नदिने गरी सिस्टममै त्यो तरिकाले सिस्टम चाहिँ चलाउनुपर्छ जस्तो लाग्छ मलाई एउटा। अनि त्यसपछि अर्को चाहिँ मैले त्यहाँबाट स्टार्ट गर्दाखेरि चाहिँ अब जस्तो अहिले त अख्तियारी पनि टाइममा जान्छ, त्यति बेला त अख्तियारी पनि पुस माघमा जाने, अनि टेन्डर गर्दाखेरि चाहिँ लास्ट आवरमा हुने, लास्ट आवरमा भएपछि कार्यालय प्रमुखलाई र लेखा प्रमुखलाई चाहिँ प्रेसर हुन्छ क्या, दिम आधी काम हुन्छ कसरी दिन नदिने चाहिँ ल यस्तो भएर दिएन गरेर प्रेसरहरू एकदम बढी हुने। त्यही भएर मैले त्यसलाई चाहिँ टाइममा गर्नलाई एकदम धेरै कोसिस गरेँ। लगभग पहिलो वर्ष त हामी अलि ढिलो ढिलो भयौँ, दोस्रो वर्षमा चाहिँ हामीले टाइमबाट गर्न सुरु गऱ्यौँ। त्यसको लागि चाहिँ जस्तो सिस्टममा नै पहिलो चौमासिकभित्र चाहिँ खरिद योजना सम्पन्न गरिसक्नुपर्ने त्यस्तो, अनि दोस्रो या तेस्रो चौमासिकभित्र टेन्डर गरिसक्नुपर्ने गरी प्रावधान गर्ने कि त्यो भइसकेपछि तेस्रो चौमासिकसम्म टेन्डर भइसक्यो भने एकाधिक कोही कोही गर्न पर्ने ठुल्ठुलो हुन्छ नि त, ठुल्ठुलो त अब पछि पनि गर्न पर्ने हुन्छ। नर्मल्ली चाहिँ पहिलोमा चाहिँ खरिद योजना चाहिँ सकिसक्नुपर्ने गरी मापदण्डहरू त्यसरी गरियो भने खरिद चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को त्यहाँ परेको समस्या भनेको ठडमा भनेको स्पेसिफिकेसनमा चाहिँ सानो सानो कुराहरूमा चाहिँ एकदम धेरै इस्यु आउने के, विशेष गरी मैले इक्विपमेन्टमा इन्भल्भ भएको भएर अनि सानो सानो कुरामा एकदम धेरै इस्यु आउने। अनि त्यसको समाधानमा चाहिँ हामीले के गर्यौँ भने एउटा त विभागले स्पेसिफिकेसन ब्याङ्क पनि बनाएको रहेछ, कतिपय कुरा स्पेसिफिकेसन ब्याङ्कबाट नै हामीलाई सहज आधार भयो। अर्को कुरा चाहिँ सबै स्पेसिफिकेसन ब्याङ्क चाहिँ स्पेसिफिकेसन ब्याङ्कमा चाहिँ सबै स्पेसिफिकेसन थिएन, अनि सानो सानो कुरामा एकदम ठुलो इस्यु आउने। अनि आइसकेपछि त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ प्रिबिड रहेछ। इक्विपमेन्टमा चाहिँ प्रिबिड मलाई त कम्पलसरी नै प्रिबिड हो जस्तो लाग्यो। प्रिबिड भइसकेपछि एक त स्पेसिफिकेसनमा भएको उसहरू पनि राय आउँछ आपूर्तिकर्ताबाट, अनि दोस्रो कुरा चाहिँ अरू टेन्डरका डकुमेन्टहरूमा भएको केही मिस्टेकहरू पनि राय सुझावहरू आउँछ। त्यसपछि हामीलाई उचित लागेको नलागेको चाहिँ हामी अफिसमा छलफल गरेर चाहिँ त्यसलाई समाधान गर्न सक्छौँ स्पेसिफिकेसन ब्याङ्कमा पनि। अर्को भनेको चाहिँ हाम्रो त्यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट इङ्ग्लिसमा भएर त मैले भनिसकेँ, हामी सबै नेपाली हो, सबैलाई उस नेपाली फ्रेन्डली, सबै इङ्ग्लिस फ्रेन्डली चाहिँ हुनुहुन्न, त्यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा नि त्यसरी समस्या। अनि अर्को कुरा मागको कुरा पनि, जस्तो हाम्रो खरिदहरू गर्नको लागि प्राय केन्द्रबाट अनि प्रदेशहरूबाट बजेट चाहिँ छुट्याएर आउँछ, अनि खरिद गर्यो, अनि खरिद गरिसकेपछि लास्टमा चाहिँ सम्बन्धित निकायले जस्तो त्यही हुँदा पनि स्थानीय कतिपय स्थानीय ठाउँमा पठाउँदाखेरि केन्द्रले खरिद गर्छ तर माग नै नगरिकन पनि खरिद गरेको हुन्छ। जस्तै हामीले खरिद गर्दा पनि प्रदेश सरकारले बजेट विनियोजन गर्छ तर आवश्यकै नभएको पनि हुन्छ कि, त्यसले पनि पछि सामान डिस्ट्रिब्युसन गर्दा पनि समस्या भयो, अथवा डिस्ट्रिब्युसन गरिसकेपछि नि त्यो त अरू ठाउँमा पनि कति धेरै ठाउँमा त्यस्तो समस्या पनि छ, अनि त्यहाँ भोगिरहेको समस्या पनि हो मागको चाहिँ। अनि अर्को भनेको चाहिँ सोझे खरिदमा मैले टेन्डर गरेँ, मलाई सबभन्दा गाह्रो चाहिँ झन् सोझे खरिद लाग्यो कि। सोझे खरिदमा पनि अब सानसानो उसमा चाहिँ इस्टिमेट बनाउने भनेर छ पहिला। अब इस्टिमेट बनाउन अब 1 लाख माथि गइसकेपछि हामीले इस्टिमेट बनाउने भनिन्छ। 1 लाख माथि गएर इस्टिमेट बनाउँदाखेरि दुई तिनचोटि 1 लाखको माग्न जाँदा पनि कस्तो एकदम गाह्रो हुने कि, बरु ठुल्ठुलो खरिदमा चाहिँ हामीले खरिद गर्न लाग्यौँ, तपाईँले दिन सक्ने रेट कति हो दिनुहोस् भनेर दिनु, उहाँहरूले सहज तरिकाले दिने, तर सानो सानो खरिदमा चाहिँ एकदम गाह्रो हुने सोझे खरिदमा। अनि अर्को मैले भोगेको समस्या भनेको मोबिलाइजेसन पेस्कीमा, मोबिलाइजेसन के अरे अर्को पेस्की चाहिँ अब इक्विपमेन्टमा कोही राख्ने भन्ने कोही नराख्ने भन्ने कानुन स्पष्ट नहुँदाखेरि अनि त्यो ठाउँमा हामीले जस्तो म आपूर्तिमा बस्दा हामी दुई ठाउँमा चाहिँ समन्वय गरेर गर्थ्यौँ। अनि एकदम उसले सप्लायर्सहरूले ल विभागतिर नराख्ने, तपाईँहरूले चाहिँ राख्ने, मोबिलाइजेसन पेस्कीको प्रावधान नै छैन, किन राख्नुहुन्छ इक्विपमेन्टमा, यो निर्माणमा हो भन्ने कि। अनि त्यसले पनि एकदम अप्ठ्यारो चाहिँ परेको। तर मोबिलाइजेसन पेस्की चाहिँ राख्नु पर्दो रहेछ। सेक्युरिटी राख्यो भने सेक्युरिटी टाइममा उनीहरूले आफै फिर्ता गर्ने, थाहा नपाइकन नि कतिपय ब्याङ्कहरूले चाहिँ फिर्ता गरिदिने कि। त्यही भएर त्यो मोबिलाइजेसन पेस्कीको सन्दर्भ राख्ने सन्दर्भमा पनि राख्ने कि नराख्ने। अनि पर्फर्मेन्स बन्डको सन्दर्भमा पनि जस्तो औषधिहरूको टाइम चाहिँ 3 वर्षको एक्सपायर पिरियड भएका पनि हुन्छन्, 3 वर्ष 2 वर्ष त नर्मल्ली सबैको हुन्छ, 18 महिना भनेर गर्छौँ। अब त्यसमा पनि कसरी कति राख्ने भन्ने कुरा चाहिँ एकदम समस्या, एकदम डिबेटको रूपमा भएको पाएँ। त्यसले पनि अलिकति समस्या पारेको, मेन मैले भोगेको समस्या थियो। समाधानमा चाहिँ के गरेँ, के बुझेँ भने मैले एउटा त फेयर गर्नको लागि अथवा सार्वजनिक खरिदलाई प्रभावकारी गराउन टिमवर्क एकदमै धेरै इम्पोर्टेन्ट रहेछ। एकजनाले मात्रै मैले गर्न खोज्छु भनेर पनि नसकिँदो रहेछ, टिमवर्क चाहिँदो रहेछ। अनि अर्को भनेको ट्रेनिङ इम्पोर्टेन्ट। मैले ट्रेनिङबाट धेरै कुरा सिकेँ पनि, ट्रेनिङ लिइसकेपछि म आफू इन्भल्भ भएर गरेपछि धेरै कुरा सिकिँदो पनि रहेछ। फेरि ट्रेनिङ अरू बेला लिने, त्यो ट्रेनिङ लिइसकेपछि इन्भल्भ भइएन भने पनि धेरै नसके त फेरि जहिले पनि समस्या काम गर्दा नै आउँछ। अनि काम गर्दाखेरिको सन्दर्भमा चाहिँ कसलाई सोध्ने, त्यो चाहिँ एकदमै धेरै गाह्रो कुरा रहेछ क्या। अनि प्रोक्योरमेन्टको ठ्याक्कै आन्सर पनि कसैले दिनुहुन्न, अनि सोध्ने प्लेटफर्मै नभएर चाहिँ एकदमै धेरै गाह्रो के, कसलाई सोध्ने कसलाई सोध्ने, उसलाई सोधे पनि ठ्याक्कै फ्याक्ट एन्सरै दिनु। मैले चाहिँ एकदमै धेरै भोगेको समस्या र एकदम धेरै गाह्रो भएको। यसको लागि चाहिँ बरु विज्ञहरू सहितको चाहिँ एउटा सुझाव गठन भइदिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई। इभन मसँग पनि धेरैजनाले साथीहरूले पनि सोध्नुहुन्छ, कतिपय थाहा पनि हुँदैन, ठ्याक्कै यो सोध्ने प्लेटफर्मै नभएर एकदम धेरै गाह्रो भयो। मैले कहिलेकाहीँ बुकहरू पनि हेर्थेँ अनि सिनियर सरहरूसँग पनि मैले धेरैचोटि कन्सल्ट गरेर जस्तो एक एकजनासँग नगरेर धेरैजनासँग गरिसकेपछि राय एउटै एउटै किसिमको भयो भने चाहिँ यो चाहिँ गर्न उपयुक्त हुन्छ। डिसिजन त आफूले गर्ने, तर राय लिनको लागि कम्तीमा एउटा प्लेटफर्म विज्ञहरू सहितको भयो भने उहाँहरूले चाहिँ ल तपाईँहरूले यस्तो यस्तो तरिका यसको चाहिँ यस्तो यस्तो हुन सक्छन्, यिनी विकल्पहरूमध्ये कुन उपयुक्त लाग्छ छलफल गर्नुहोस् भनेर हामीलाई त्यति मात्र सुझाव दिने भए पनि मलाई लाग्छ प्रोक्युरमेन्ट धेरै प्रभावकारी पनि हुन्छ र धेरैलाई सहज पनि हुन्छ। यसले धेरै गाह्रो गराएको छ जस्तो लाग्छ मैले अहिले चाहिँ यति।
ओके, ल धन्यवाद। धेरै धेरै राम्रोसँग आफूले भुइँको कुरा उठाउनु भयो। वास्तवमा हामीले एकदम भुइँको कुराहरूमै केन्द्रित भएर यसरी राख्न खोजेको, अझै साथमा रहिदिनु होला। विभिन्न सर म्यामहरूले केही जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ र आजको यो अन्तर्क्रियात्मक तवरबाट हामीले आफ्ना विषयवस्तुहरूलाई यहाँ प्रस्तुत गर्छौँ। म्यामलाई धेरै धेरै धन्यवाद र यही रहिदिनु हुन म अनुभव भने म उहाँलाई गर्छु। र म अब प्यानलिस्टको रूपमा रहनुभएको रामआधार यादव सरलाई अब आफ्ना विचारका लागि अनुरोध गर्छु। रामआधार सर, मैले हजुरसँग मूलत यो अहिले हामीले चाहिँ अभ्यासकर्ताहरूले खरिद गर्यो, कानुन भयो। अहिले यतातिर हजुरलाई मैले कानुनका शब्दतिर कतैतिर पनि नलगिकन तपाईँ आफै मैले अघि परिचयको क्रममा पनि भनेको थिएँ, सामाजिक अभियन्ताको रूपमा बढी चिन्दाखेरि बढी बेटर हुन्छ होला भने हामीले सार्वजनिक क्षेत्रको अथवा सार्वजनिक निकायहरूले गरेको कामबाट नागरिकको आर्थिक सबलीकरण अथवा सेवाको सबलीकरणमा चाहिँ कसरी सहज भएको नभएको के महसुस गर्नुहुन्छ? अहिले तपाईँ रोजगारको क्षेत्रमा काम गरेको हुँदाखेरि यस्तो कामले रोजगारीलाई प्रवर्धन गर्नका लागि, नागरिकलाई रोजगार प्रवर्धन गर्नका लागि चाहिँ यो खरिदको प्रक्रिया चाहिँ अथवा खरिदमा चाहिँ के भइदिए हुन्थ्यो भन्ने यहाँले अनुभूति गर्नुभएको छ, यसमा केन्द्रित भएर आफ्नो विचार।
सुभाष सर धन्यवाद। र सुरुका प्यानलिस्टहरूबाट सुने मैले, शिवराम सरबाट, जगदीश सरबाट अनि पवित्रा म्याडमबाट। अनि त्यो सबै कुरालाई मैले जोड्दै के भन्छु भन्दाखेरि खरिद प्रक्रियाका दुईटा कुराहरू देखिएको छन्। मैले खास गरी कुरा गर्दाखेरि तल जुन स्थानीय तहको कुरा मैले गर्दैछु र स्थानीय तहमा पनि मैले गाउँपालिकातिरबाट छु, त्यसमा पनि मधेस प्रदेशबाट छु। समग्र अवस्था एउटै होला, यो मेरो भनाइले सबैको प्रतिनिधित्व गर्ला भन्ने पनि छैन, तर समग्रमा अवस्था यस्तै होला भनेर मैले चाहिँ बुझेको छु। र खरिदमा केही कुराहरू भन्दाखेरि के छ कि सरले जुन अघि भन्नुभयो, एउटा चाहिँ हाम्रो चाहिँ जति प्रक्रियागत छ, पारदर्शी छ, त्यति त्यहाँ त्यहाँ सहज पनि देखिएको छ र जहाँ प्रक्रियागत छैन त्यहाँ अलिकता समस्या पनि देखिएको छ। हामीसँग नीति छ तर कुरा खरिदको कुरा गर्दाखेरि नियतिमा आउँछ होइन, जहाँ नियति ठिक छैन त्यहाँ नीति भएर पनि समस्या देखिएको छ र जहाँ चाहिँ नियति ठिक छ त्यहाँ नीति पनि कार्यान्वयन भएको अवस्थाहरू चाहिँ देखिएको छ। र यसरी चाहिँ खरिद प्रक्रियाहरू जहाँ ठिक छ त्यहाँ राम्रो पनि छ र जहाँ राम्रो खरिद प्रक्रिया छ त्यहाँ सबभन्दा पहिला के छ कि सेवाग्राहीले पनि महसुस गरेको छ र संस्थागत रूपमा पनि त्यहाँ चाहिँ सहज भएको छ। जस्तै खरिद प्रक्रिया जहाँ सहज छ त्यहाँ चाहिँ विभिन्न माध्यमबाट लागतको नियन्त्रण भएको छ होइन। लागतको नियन्त्रण कुन आधारमा भएको छ भन्दाखेरि प्रभावकारी खरिद प्रक्रिया जहाँ छ त्यहाँ चाहिँ वस्तु र सेवाहरू चाहिँ हुँदाखेरि विभिन्न बिडिङहरू गर्दाखेरि चाहिँ कम्पिटिसन भइरहेको अवस्थामा चाहिँ कम अथवा धेरैभन्दा धेरै मान्छेहरूले पनि त्यहाँ रोजगारीको अवसरहरू सिर्जना भएको चाहिँ देखिएको छ। अनि अर्को कुरा के छ कि यो समयको पनि बचत, संस्थागत रूपमा समयको पनि बचत छ भने स्थानीय सेवाग्राहीहरूले पनि त्यो अनुसार उहाँहरूले पनि कहीँ न कहीँ कामको रोजगारीको क्षेत्रमा पनि उहाँहरूले अवसर त्यो पाउनु भएको छ। खासमा रोजगारीको कुरा गर्दा पनि त्यस्तै हामीले देखेको छौँ। अर्को कुरा के छ कि हाम्रो त्यहाँ सेवा कर्मचारीहरू पनि जहाँ प्रक्रियागत छैन त्यहाँ कर्मचारीहरूले पनि स्थानीय तहमा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ। अब गर्नेहरू मुख्य भनेको त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत, लेखासँग सम्बन्धित मान्छे, जिन्सीसँग सम्बन्धित मान्छे अथवा खरिद समितिमा भएका पदाधिकारीहरूले खरिद प्रक्रियाका कामहरू गर्नुहुन्छ र भोलि पर्सि सेवाग्राहीहरू आउँदाखेरि अन्य व्यक्तिहरूलाई थाहा नहुने र उहाँहरू सधैँ अफिसमा बसी नराख्ने भएकोले जो चाहिँ सेवा कर्मचारीको हकमा जो चाहिँ अफिसमा बस्नु भएको छ उहाँसँग सेवाग्राहीहरू गएर ठोक्ने हुन्छ, यसको अवस्था के छ, यो कहिले निस्किएको छ, यो कहिले छ भन्ने कुराहरू हुन्छ भने त्यहाँ प्रक्रियागत छ भने अब ठ्याक्क ठ्याक्क कर्मचारीले पनि अप्ठ्यारो भएन अनि सेवाग्राही पनि गएपछि ठ्याक्क ठ्याक्क सबै कुराहरू मिल्ने भएपछि उहाँहरूलाई पनि सहज भइरहेको अवस्था छ। स्थानीय
सर मैले एउटा कुरा हजुरलाई यहाँनिर जोडेँ। यो सर आफै रोजगार सिर्जनाको लागि काम गर्दै हुनुहुन्छ, यो रोजगारी सिर्जना गर्ने काम गराउँदाखेरि चाहिँ हजुरले यो खरिद प्रक्रियाको कारणले अप्ठ्यारो महसुस गर्नुभएको छ कि?
रोजगारी सिर्जनामा सर खासमा भन्नुहुन्छ भने हामीसँग अब गर्नुपर्ने भनेको त तिनवटै तहको सरकारले हो त। अहिलेसम्म रोजगार सेवा केन्द्रमा चाहिँ बजेट विनियोजन भएको भनेपछि सङ्घीय सरकारबाट हो। अनि सङ्घीय सरकारबाट आउने भनेको 100% पैसा रोजगारी सिर्जनाकै लागि हो। रोजगारी सिर्जनामा खरिद प्रक्रियाले खासै अप्ठ्यारो त पारेका छैनन्, किनकि त्यो सूचीकृत बेरोजगारहरू हुन्छन् र उहाँहरूलाई चाहिँ जो इन्ट्रेस्टेड हुन्छन् प्राथमिकतामा परिरहेकोलाई हामीले 100% आएको बजेट उहाँहरूलाई रोजगारी सिर्जनाको लागि खर्च गर्नुपर्ने भएकोले समस्या अघिल्लो वर्षसम्म देखिएको थिएन। तर यस वर्षबाट के समस्याहरू देखिँदैछ भन्दाखेरि हामीले खरिद प्रक्रिया अवलम्बन गरेर हामीले ट्रेनिङ इन्स्टिच्युटहरू हायर गर्नुपर्नेछ सिप तालिमको लागि। अब तालिमको लागि अब प्रक्रिया अलिकता झन्झटिलो कहाँ भयो भनेपछि सिप तालिमको लागि हामीले चाहिँ सेवा ग्राही अथवा चाहिँ सेवा प्रदायक संस्था हामीलाई चाहिँ हायर गर्नुपर्नेछ। त्यसमा प्रक्रिया के छ कि 7 वर्ष पुरानो अथवा 3 वर्षसम्म कम्तीमा 20 लाख भन्दा बढी अथवा 20 लाखसम्मको चाहिँ टर्नओभर भएको संस्था हुनुपर्ने। त्यो सूचना निकाल्दाखेरि त्यस्तो संस्थाहरू नै आइदिँदैनन् क्या, किनकि त्यस्तो संस्थाहरू छैन। अनि फेरि यस्तो बजेट भनेको लगभग 450 जति पालिकामा गएको छ भनेपछि कहीँ कहीँ अब हाम्रो नीतिमा छ त्यो अनुसार हामीसँग त्यस्तो संस्था नभएकोले चाहिँ त्यो रोजगारी सिर्जनामा कहीँ न कहीँ असर पर्छ। अब असर पर्ने भएपछि के छ, त्यस्तो संस्था छैन, संस्था नभएपछि के हुन्छ कि बजेट कार्यान्वयन भएन, अनि बजेट कार्यान्वयन भएन भने कहीँ न कहीँ मान्छेले रोजगारी पनि पाएन। अर्को चाहिँ हाम्रो कर्मचारीको पनि कार्य सम्पादनमा पनि असर पर्ने देखियो, सरकारको बजेट खर्च नहुने अवस्था देखियो। भनेपछि अब त्यो अवस्था पनि छ, त्यतातिर पनि ध्यान दिनु पर्नेछ।
हस्, ओके, भन्नु सर।
अनि
हजुर भन्दा भन्दै
हजुर, अनि अर्को कुरा अब हामी जहाँ छौँ त्यहाँको कुरा गर्नुहुन्छ भने सर अघि नै म्याडमले पनि भन्नुभयो कि विज्ञ खरिद सम्बन्धी जानकार व्यक्तिहरू हुनुहुन्न। भनेपछि हामी कहाँ चलाउने प्रायः पालिकाहरू भनेको प्रायः सब मेरो मात्र होइन, सहलेखापालहरूले, लेखापालहरूले, अनि त्यसपछि जिन्सी शाखा, अब खरिद शाखा त यहाँ प्रायः सोमा छँदै छैनन्। जिन्सी शाखाहरूमा प्रायः चाहिँ खरदार साहेबहरू अनि कहीँ कहीँ सुब्बा साहेबहरू, त्यसमा पनि कोही चाहिँ चिकित्सक सेवाका सिएमए साथीहरू, हाकिम साहेब पनि करार यो निमित्त हाकिम साहेबहरू हुने। भनेपछि विज्ञता कोहीसँग पनि भएन अनि काम गर्नै पर्ने अवस्था छ। भनेपछि कहीँ न कहीँ जानकारीको पनि कमजोरी छ, उहाँहरूलाई चाहिने जति ट्रेनिङहरूको पनि व्यवस्थापन हुन नसकेकोले कहीँ न कहीँ चाहिँ उहाँहरूले जानी जानी पनि अनि कहीँ कहीँ नजानेर पनि कहीँ कहीँ अब सबै हुँदाखेरि निमित्त हाकिम साहेबहरू पनि हुनुहुन्छ, राजनैतिक प्रेसर पनि हुन्छ, नियमले नमिल्ने काम पनि गर्नै पर्ने अवस्था पनि विभिन्न ठाउँहरूमा सिर्जना भइरहेको हुन्छ। अब हाकिम साहेबहरूलाई पनि अब यो काम गरिदिएन भने भोलि म हाकिम पनि नहुने अवस्था, त्यो अवस्थाले गर्दा पनि खरिद प्रक्रियाहरूमा अलिकता समस्याहरू चाहिँ स्थानीय तहमा देखिरहेको मैले देखेको छु सर।
हुन्छ सर, धन्यवाद। सर हजुर साथमै रहिदिनु होला। हामीले विशेष गरी रोजगारीमा चाहिँ केन्द्रित हुँदाखेरि हामी जे जति सार्वजनिक खरिद गर्छौँ, सरी सार्वजनिक खर्च गर्छौँ, त्यो खर्चको मूलत तीनवटा पाटाहरू हुन्छन्। एउटा पाटो चाहिँ सेवालाई सहज गराउने, सहजीकरण गराउने, अर्को आर्थिक क्रियाकलापलाई बढोत्तरी गराउने र अर्को चाहिँ प्रत्यक्ष रोजगारी सिर्जना गर्ने। त्यसकारण हरेक हामीले कार्यान्वयन गरेका खर्चका प्रक्रियाहरूको त्यसको चाहिँ नागरिक सेवामा र नागरिकको आम्दानीमा कसरी वृद्धि भएको छ भन्ने एकाउन्टिङ गर्ने अथवा रेकर्ड राख्ने अथवा जानकारी राख्ने मेकानिजमले नागरिक तहसम्म सन्तुष्टि पुग्न सक्छ। यो सन्दर्भलाई पनि यहाँनिर हामी पछि क्रमशः जोड्दै जानेछौँ। अब सर हजुरलाई धेरै धेरै धन्यवाद र केही समय रहिदिनु होला। अब म आजको अर्को प्यानलिस्ट, अन्त्य प्यानलिस्टको रूपमा रहनुभएको महेश घिमिरे सरकोमा जान चाहन्छु। हजुरले महेश सर, हजुरले चाहिँ यो सन्दर्भमा यति विचारहरू सुनिसकेपछि वास्तवमा यो खर्चको उपादेयताको सन्दर्भमा अहिलेको कानुनले चाहिँ सार्वजनिक खर्च गर्ने गराउने कुरामा कहीँ कतै समस्या ल्याएको देख्नुहुन्छ अहिलेको, र अनि यसलाई चाहिँ यो कानुनमा कस्तो किसिमको सुधार भयो भनेदेखि हाम्रो खर्च प्रणाली चाहिँ सुधार हुन्छ, किनभने खरिद भनेको त खर्च प्रणाली सुधार गर्ने माध्यम हो। म यो सन्दर्भमा हजुरको विचारको लागि सादर अनुरोध गर्छु।
हो ए सर, असाध्यै महत्त्वपूर्ण विचारहरू यहाँ प्रस्तुत भएको छ। शिवराज सरलाई विशेष धन्यवाद, लगायत सबै पवित्रा म्याडम लगायत आदर्श सरले अघि रामआदर्श सरले पनि अघि अत्यन्तै महत्त्वपूर्ण मूल्यवान विचार राख्नुभयो। अब म ठ्याक्कै अभ्यासकर्ताको रूपमा सार्वजनिक खरिदमा नरहे तापनि केही सङ्घ संस्थाहरू बेसिकली स्थानीय सरकारहरूसँग, साबिक स्थानीय निकायदेखि स्थानीय सरकारहरूसँग केही नजिक रहेर 10-15 वर्ष यता अलि सहकार्य गर्दै आएको छु अध्ययन अनुसन्धानको क्षेत्रमा। तथापि म पेसाले सरले अघि भनिसक्नुभयो, विश्वविद्यालयमा म वित्त व्यवस्थापन अध्यापन गराउँदछु र अब वित्त व्यवस्थापनको सरहरू यो हाम्रो सार्वजनिक वित्त व्यवस्थापन अन्तर्गत रहेर हेर्दाखेरि सार्वजनिक स्रोतको अथवा सार्वजनिक पुँजीको चाहिँ त्यसको उत्पादकत्व अथवा उपादेयतालाई अभिवृद्धि गर्नको लागि सबैभन्दा प्रस्थान बिन्दु नै यो सार्वजनिक खरिदलाई लिनुपर्ने हुन्छ मैले जानेसम्म। त्यसैले सार्वजनिक खरिदबाट नै सबै आर्थिक कारोबारहरूको त्यो प्रस्थान बिन्दु भएको कारणले गर्दाखेरि हाम्रो अब यहाँ अघि भएको कुरालाई म रिपिट नगरिकन एक दुईटा कुराहरू मैले केही लिटरेचरहरूबाट प्राप्त गरेको अथवा केही आफ्ना अनुभवबाट प्राप्त गरेको के हो भने सर, जस्तै हामीले सार्वजनिक खरिदमा चाहिँ अहिलेको लले हामीलाई गरेको के हो भने एउटा चाहिँ घटाघटमा चाहिँ लागतलाई चाहिँ प्रश्रय दिएर चाहिँ हामीले खरिद गर्नुपर्नेछ। त्यसमा चाहिँ हामीले गुणस्तरलाई भन्दा त्यो चाहिँ न्यून लागतलाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दा अब कुनै खरिद सम्झौता गर्दाखेरि नै तिनवटा पक्षहरू, एउटा टाइमको कुरा, एउटा क्वालिटीको कुरा, एउटा चाहिँ कस्टको कुरा, होइन? र जब हामी चाहिँ यो हामीले चाहिँ क्वालिटीलाई भन्दा चाहिँ लागत गर्दाखेरि चाहिँ एउटा सामान्य अब कुनै सार्वजनिक सेवा भनौँ अथवा परामर्श भनौँ अथवा चाहिँ निर्माण भनौँ, त्यो खरिदको चाहिँ जस्तै मानिलिउँ निर्माणको लागि हामी लगत इस्टिमेट गर्दाखेरि चाहिँ 100% भनेर चाहिँ मानौँ कि 100 करोड बराबरको चाहिँ हामीले चाहिँ खरिद गर्नुपर्ने भएर त्यसबाट आउने उपलब्धिसँग अनुमान गरेको चाहिँ यकिन गरेर। तर हाम्रो चाहिँ प्रावधान के भइदियो त भन्दा हाम्रो चाहिँ बिडरहरूलाई हामीले चाहिँ अब घटाघटको लागि अथवा न्यून लागतको लागि गर्दाखेरि चाहिँ के भइरहेको देखिन्छ सरहरू बुझ्नुहुन्छ, मैले धेरै इन्टरप्रेट गरेँ होला, माफ गर्नु होला। उनीहरूले चाहिँ 25 देखि 30% सम्म चाहिँ कम लागतमा त्यसरी चाहिँ बिडिङ गर्ने, जसले गर्दाखेरि अब त्यो क्वालिटी डिटोरिएसन त्यहाँबाट नै सुरु हुन्छ जस्तो लाग्छ। र अर्को कुरा के भने सर, अब यो एउटा पक्ष भयो। दोस्रो पक्ष मैले देखेको चाहिँ हामीले त्यो कन्ट्र्याक्टरहरूलाई एउटा इन्सेन्टिभको व्यवस्था नरहेको कारणले गर्दाखेरि पनि होइन, अब समयमा चाहिँ त्यो सम्झौता अनुसारको कार्य सम्पन्न गर्ने अथवा स्पेसिफिकेसन अनुसारको चाहिँ सामानहरू आपूर्ति गराइदिने हैन, अथवा सेवा परामर्श सेवा नै समयमै अथवा एउटा गुणस्तरको चाहिँ परामर्श सेवा सम्पन्न गरेर चाहिँ उपलब्ध गराइदिने जुन जुन परामर्शदाताहरू अथवा कन्ट्र्याक्टरहरूलाई चाहिँ उनीहरूले दिएको पर्फर्मेन्सको बेसमा रिवार्ड गर्ने अथवा इन्सेन्टिभ गर्ने व्यवस्था हुँदाखेरि यो चाहिँ खरिद कार्य चाहिँ हुन्छ कि जसले गर्दाखेरि सार्वजनिक वित्तको कुरो। अब कानुनमा त म एकदमै खरिदको नजिकबाट इन्टेन्सिभली स्टडी होइन सर, तथापि के हो भने अब समय त्यो टाइम भेरिएसनलाई होइन, ऐनमा भएको जुन टाइम भेरिएसनको चाहिँ प्रावधान छ त्यो प्रावधानलाई टेकेर गलत मन अघि सरले भन्नुभयो अब नीतिहरू हाम्रा चाहिँ एउटा चाहिँ उत्कृष्ट सोचबाट चाहिँ बनाइएको तर्जुमा गरिन्छ, तथापि त्यो नीतिको युजर्सहरूको चाहिँ नियतमा खोट भइदिँदाखेरि कता कता के भइदिन्छ त भन्दा त्यसको चाहिँ त्यसैलाई लुप होलको रूपमा लिएर त्यो टाइम भेरिएसनलाई बेसिकल्ली टाइम र कस्ट भेरिएसनका अहिले अब हाम्रो अन्तर्राष्ट्रिय खरिदमा पनि त्यो समस्या देखिएको छ, जस्तै कि पोखरा एयर हाम्रो छ सर होइन, अरू पनि त्यस्ता महत्त्वपूर्ण निर्माण खरिदहरूमा यस्ता देखिएको छ, स्थानीय पनि यस्ता कतिपय देखिन्छ, जस्तै कि हामीले त्यो खरिदबाट चाहिँ वाञ्छित उपलब्धि हासिल गर्यो त भन्दा अब हामी चाहिँ अघिकै कुरा आउँछ सर, क्वालिटी लेस सडक चाहिँ निर्माण भएको हुन्छ, त्यो देख्दाखेरि नानी के देख्छ भन्दा होइन करप्सनको पार्ट भनेको नि खरिद प्रभावकारिता नहुनु अनि यो टाइम भेरिएसनका कुराहरू अनि अहिले प्राथमिकता नै गर्दाखेरि जस्तै अब हामी यो बिडरहरूलाई चाहिँ को क्लासिफिकेसन गर्दाखेरिको कुरा सर, त्यसो गर्दाखेरि त उसले चाहिँ उसको चाहिँ पुँजीलाई अथवा यति बराबर चाहिँ टर्नओभर भएको कन्ट्र्याक्टरहरू मान्नुहोस् होइन, यो क वर्गको ख वर्गको अथवा कन्ट्र्याक्ट टर्नओभरको रूपमा आएर हामी गर्छौँ। सँगसँगै के भने उसको चाहिँ अहिले त केही प्र्याक्टिसहरू भइसकेको छ, ती उसको सम्झौता गर्न सक्ने क्यापेसिटी एउटा मुख्य आधार बनाइयो भनेदेखि हामी चाहिँ यी बिडिङ हाम्रो एउटा असल अभ्यास नै हो सर। तथापि यसमा पनि अघि सरले भनिसक्नुभयो त्योभित्र ऱ्यागिङको कुराहरू छन् होइन, त्यहाँभित्र पनि कार्टेलिङ भएर अथवा चाहिँ एउटा त्यसरी अलायन्सको रूपमा चाहिँ त्यसरी खरिद हुन सक्ने, जसले गर्दाखेरि सार्वजनिक जुन वित्त छ त्यसको चाहिँ दुरुपयोग हुने सम्भावना रहेकै छ। भन्ने कुरा नै के हो भने सर, अब हामीसँग त्यो खरिद इकाइमा बसेर काम गर्ने चाहिँ जुन ह्युमन रिसोर्स छ उहाँहरूको क्यापेसिटी इन्हान्स गर्नु एकदमै जरुरी छ। पहिलो चाहिँ उहाँहरूलाई त्यो जब असाइन गर्नुभन्दा अगाडि नै के त भन्दा जसलाई असाइन गर्ने हो तिनीहरूलाई एउटा सर्टेन ग्रुपलाई चाहिँ ओरिएन्टेसन होइन, अलि इन हाउस ओरिएन्टेसन, अलि इन्टेन्सिभ ओरिएन्टेसन होइन, उहाँहरूको चाहिँ एउटा मनोवृत्तिमा नै परिवर्तन आउने ढङ्गको एक प्रकारले होइन, त्यो ढङ्गको ओरिएन्टेसन सहित र त्यो चाहिँ अब प्रोक्युमेन्टमा रहने स्टाफहरूलाई एटलिस्ट सर्टेन टेन्युरसम्म चाहिँ टर्नओभर नहुने होइन, जसले गर्दाखेरि चाहिँ अब एउटाले खरिद तालिका अब खरिद योजनामा एक चरणमा समावेश भएको मान्छे त्यसपछि त्यो खरिद तालिकाहरूको कार्यान्वयनको चरणमा चाहिँ ल्याकिङ भइदिँदाखेरि खरिद कार्यमा चाहिँ त्यहाँ समस्या देखिन सक्छ, जसले गर्दाखेरि हामी चाहिँ त्यो विचलनको सम्भावना अथवा जुन जुन चाहिँ वस्तु सेवा अथवा चाहिँ परामर्श जे खरिद गर्दैछौँ त्यसबाट उपलब्ध हुन सक्ने उत्पादकत्व अथवा त्यसको चाहिँ युटिलिटी हामी डिटोरिएट हुने चाहिँ सम्भावना हाई रहन्छ। तथापि अब यति नै राखेँ सर मैले।
हस्, धन्यवाद महेश सर, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र हजुरको यो एकाडेमिक पर्सपेक्टिभबाट, नागरिकको पर्सपेक्टिभबाट भएन, त्यो भएर मैले यहाँ 5जना हजुरहरू सरहरूले राख्नु भएकोमा शिव सरले मूलत खरिद ऐन नियम नै केन्द्रमा हुने भएको कारणले गर्दाखेरि यो खरिद ऐन नियमले यसले चाहिँ कसरी हामीलाई बाटो अगाडि लैजान्छ, त्यसैको आधारमा सुधारका कामहरू पनि धेरै हदमा प्रभावी हुन्छ भन्ने कुरालाई केन्द्रमा राख्नुभयो। त्यस्तै गरी चाहिँ जगदिश सरले आफूले चाहिँ यो खरिद कानुनले प्रोसेस फेसिलिटेसन मात्र हो, खरिद कानुन हामीले त्यतिमा मात्रै बुझ्नुपर्नेमा वास्तवमा हाम्रो चाहिँ व्यवहारमा अथवा त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ फरक भयो। स्पेसल प्रोक्योरमेन्ट पर्पोजको अनुसारको चाहिँ हामीले उद्देश्यलाई आधारित भएर हामीले काम गर्ने अभ्यासमा बढी सुधार गर्नुपर्छ, त्यस अनुसारको प्रक्रिया आवश्यक पर्छ भन्ने कुरालाई बढी केन्द्रित गरेर आफ्ना विचारहरू राख्नुभयो। अनि पवित्रा म्याडमले यो कानुनलाई फलो गर्दाखेरि धेरै कुरा सहज हुने रहेछ, जस्तो अब प्रिबिड मिटिङको उदाहरण दिनेदेखि लिएर चाहिँ नेपालीमा बिडमा नेपाली भाषा हुनेदेखि लिएर धेरै क्यापासिटीका कुराहरूलाई उल्लेख गर्नुभयो। अनि रामआधार सरले चाहिँ यो खरिद प्रक्रिया जहाँ ठिक छ त्यहाँ नै नागरिक सेवा बढी प्रभावी हुन्छ, हुँदो रहेछ, हुन्छ नै, हामीले त्यसको हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एकदमै त्यो धेरै कुराहरू जोड दिनुभयो। अनि अहिले महेश सरले धेरै कुराहरूको साथमा यो कन्ट्र्याक्टर्स इन्सेन्टिभ भनेको मतलब एउटा चाहिँ कामको क्वालिटीलाई, प्राइस र क्वालिटीलाई जोड्दै यो व्यवसायीको अलिकति प्रोत्साहनसँग सम्बन्धित भएर र अनि यिनीहरूलाई उसलाई सहजीकरण कसरी गर्ने, त्यो सहजीकरण गरिसकेपछि टाइमली काम हुनु र अनि त्यसमा चाहिँ सकेसम्म भेरिएसनको अवस्था कम हुनुले खरिद बढी प्रभावी हुन सक्छ, हुनुपर्ने हो भन्ने, अनि सार्वजनिक खर्चको प्रभावकारिताको मापनमा यसले खास महत्त्व राख्छ भन्ने विषयलाई जोड दिएर कुराकानी गर्नुभयो। अब म सर म्यामहरू यहाँ अरू अन्य सहभागी सर म्यामहरूले आफ्नो विचार राख्न चाहनुहुने सर म्यामहरूलाई आफ्नो हात उठाइदिन हुनका लागि अनुरोध गर्छु र आफ्नो विचार यस्तै गरी आफ्ना विचारहरू केही छन् भनेदेखि आफूले लेख्नका लागि पनि अनुरोध गर्छु। पहिले म यहाँ एउटा म्यासेजमा रहेको कुरा उद्धव नेपाल सरले के लेख्नु भएको छ भने हामीले चाहिँ टेक्निकल स्पेसिफिकेसनमा चाहिँ मेजर र माइनर प्यारामिटर राख्नुपर्छ, यो 15% प्राइसिङ को हिसाबले मात्रै त्यसरी क्यालकुलेसन गर्नु हुँदैन भन्ने सुझाव राख्नु भएको रहेछ। सरलाई धन्यवाद। त्यस्तै गरी सुझाव राख्न चाहने सर म्यामहरूले म्यासेजमा पनि लेख्न सक्नुहुन्छ, हात उठाउन सक्नुहुन्छ। म सबभन्दा पहिले तुलसी पोखरेल सरलाई सादर अनुरोध गरेँ। तुलसी पोखरेल सर, आफ्नो विचारको लागि अनुरोध गर्छु।
सर नमस्कार।
नमस्ते।
सम्पूर्ण सरहरूलाई नमस्कार। मैले यसमा सर अलिकति आफ्नो कुरा राख्न चाहिँ चाहेँ। अलिकति मैले यो सिस्टमको कुरालाई पनि पिपिएमओको सिस्टमलाई लिएर अलिकति जोड्न चाहेँ। हुन त खासै ठुलो चाहिँ विषय होइन पिपिएमओको लागि। जस्तै हामीले तपाईँको ब्ल्याक लिस्टको जुन सूचीहरू चाहिँ त्यो पिपिएमओले निकालेको हुन्छ, हामीले हार्ड कपी प्रिन्ट गरेर रिचेक गर्नुपर्ने अवस्थालाई चाहिँ पिपिएमओले नि त्यस्ता ब्ल्याक लिस्टेडहरूले चाहिँ सर्टेन टाइमको लागि सब्मिटै गर्न नपाउने तरिकाले चाहिँ त्यसरी सिस्टम डेभलप गरिदियो भनेदेखि त्यो काममा सहजता आउँछ जस्तो लाग्छ मलाई। एउटा त्यो पिपिएमले सुधार गर्नुपर्ने विषय चाहिँ मैले यो राख्न चाहेँ। अनि अर्को कुरा हुन त यो कानुनसँग जोडिएको विषय हो, तर पनि अलिकति यो हामीले पारदर्शिता र अलिकति गोपनीयतालाई जोड्नको लागि चाहिँ जुन हामीले बोलपत्रको राजस्वको लिने विषयलाई मैले राख्न चाहेँ। हामी अब सामान्यको रूपमा 3000, 5000, 10,000 को राजस्वको लागि चाहिँ ठुलो लुपहोल छोडिरहेको छौँ कि जस्तो लागेको छ मलाई। जस्तै राजस्व हामीले 3000 बोलपत्रको लागि 3000, 5000को राजस्वको लागि हामीले सम्बन्धित बैङ्कबाट अथवा सम्बन्धित कार्यालयबाट त्यो राजस्व त्यो जम्मा भएको कारणले गर्दा चाहिँ कुन फर्मले बिड हालिरहेको छ भन्ने कुराको लुपहोलको कारणले गर्दाखेरि चाहिँ राज्यले ठुलो नोक्सानी त्यो बिहोर्नु परिरहेको छ। यसलाई चाहिँ सरकारले मनन गरेर चाहिँ यो कानुनमा चाहिँ अलिकति थोरै राजस्वको लागि चाहिँ किन सरकारले बढी क्षति बिहोर्ने हो भन्ने कुरालाई चाहिँ अलिक सेन्सिटिभ भएर सोच दिँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने अर्को लाग्यो। अनि त्यहाँ अघि म्याडमले पनि कुरा निकाल्नु भएको थियो कि हामीले अलिकति क्विक रूपमा हामीले पिपिएमओसँग हामीले चाहेका कुराहरू चाहिँ सोध्नलाई, इन्ट्रेक्सन गर्नलाई, हामीलाई सार्वजनिक खरिदमा परेका समस्याहरूको बारेमा चाहिँ जिज्ञासा मेटाइदिनलाई चाहिँ प्रोक्योरमेन्ट क्लिनिकहरू अथवा चाहिँ प्रोक्योरमेन्टको हेल्प डेस्कहरूको जसरी च्याट जिपिटीहरूले जसरी सेवा दिइरहेछ त्यसरी नै हामीलाई पनि एउटा प्लेटफर्म चाहिँ दिएदेखि चाहिँ हामीलाई सहज हुन्छ जस्तो लाग्छ एउटा कुरा।
अनि अर्को कुरा, यो पिपिएमले चाहिँ अब यो ट्रेनिङका कुराहरू हजुरले जसरी नै एउटा भिडियो चाहिँ बनाएर पिपिएमले राखिदिन सकेको खण्डमा पनि सार्वजनिक खरिदसँग अलिकति रुचि भएका अथवा सार्वजनिक खरिदसँग अलिक आबद्ध हुन चाहनेलाई सहज हुन्छ जस्तो मलाई लाग्छ। र यति भन्दै आफ्नो कुरा यहीँ।
हस् हस्, धन्यवाद तुलसी सर, धेरै राम्रो कुरा गर्नुभयो। सिस्टमेटिक इम्प्रुभमेन्टको लागि जस्तो क्यालकुलेसनको कुरा, ब्ल्याक लिस्टेडको कुरा, अनि त्यसपछि अटो इभ्यालुएसन रिपोर्ट्सको कुरा, अनि बिड फी जस्ता विषयहरूलाई चाहिँ छरितो र फेसिलिटेट भनौँ न अटोमेसन गर्न पाए, मेकानिजमहरू चाहिँ अलिकति फर्मल मेकानिजमहरू पनि भइदियो भनेदेखि त्यसले सहज गराउँछ भनेर आफ्नो विचार राख्नुभयो। सरलाई धेरै धेरै धन्यवाद। अब म कृष्ण पाठक सर हजुरको विचारका लागि सादर अनुरोध गर्छु।
शोभा सर धन्यवाद। यो राम्रो विषयमा आज हामीले छलफल गरिरहेका छौँ र म्याडमहरू सरहरू सबैलाई मेरो नमस्कार छ। मेरो दुई तिनवटा जिज्ञासा छ, छोटो छोटो म जिज्ञासा राख्छु अनि जसले उत्तर दिनुभयो भने हुन्छ। सम्भवतः पहिला सुभाष सर लगायत जसले दिनुभयो भने हुन्छ। मतलब मेरो क्युरोसिटी है यो चाहिँ। जस्तो अहिले हामीले प्रोक्युरमेन्टको कुरा गऱ्यौँ, तिनै तहको सरकारको यो खर्च इकाइहरूमा जुन प्रोक्युरमेन्टको काम हुन्छ त्यहाँ विज्ञता हेर्दाखेरि अब प्रोक्युरमेन्ट विज्ञको रूपमा काहीँ इन्जिनियर साहब हुनुहुन्छ, काहीँ एकाउन्ट्स अफिसर साहबहरू हुनुहुन्छ, काहीँ स्टोर किपर साहबहरू हुनुहुन्छ, उहाँहरू आफ्नो विषयको मान्छे हुनुहुन्छ। तर साँच्चै यो प्रोक्युरमेन्टको यो मल्टी डाइमेन्सनल एस्पेक्टको प्रोक्युरमेन्टको सबै विज्ञता उहाँहरूमा हुन्छ होला कि हुँदैन होला? यो अलि सरकारको निकाय जस्तो पिपिएमओ जस्तो एजेन्सीले यो प्रोक्युरमेन्ट यो ठुल्ठुला खर्च गर्ने निकायहरूमा, ठुल्ठुलो प्रोक्युरमेन्ट गर्ने निकायहरूमा यो सर्टिफाइड यो प्रोक्युरमेन्ट स्पेसलिस्टहरू चाहिँ पदस्थापना गर्ने, उहाँहरूको चाहिँ सहयोग लिने, उहाँहरू पनि एकाउन्टेबल हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको अलिकति मेकानिजम गर्न कस्तो हुन्छ होला भन्ने मेरो एउटा जिज्ञासा। दोस्रो जिज्ञासा चाहिँ पवित्र म्याडम अथवा डाक्टर साहब शिवराज सर चाहिँ यो स्थानीय तहमा यसो हेर्दाखेरि अहिले हामीले सार्वजनिक खर्च के सार्वजनिक खरिद ऐन नियमावली हामी चलाउँछौँ। हामीले स्थानीय तहहरूमा स्थानीय सरकारमा आफ्नो प्रोक्युरमेन्ट ल बनाएको छौँ होला कि छैनौँ होला? त्यो प्रोक्युरमेन्ट लले अहिले जुन हाम्रो सङ्घीय प्रोक्युरमेन्ट ल नै प्रयोग गरिरहेका छौँ कि आफ्नो ल बनाएको छौँ? र खास गरी मेरो एउटा त्यसैमा अलिक जोडेर जिज्ञासा चाहिँ यो सर्भिस खरिदको कुराहरू, आइटीको सर्भिस खरिदको कुराहरू, आइटीको सामान खरिदमा कुराहरू चाहिँ अलिक बढी चासो, अलिकति बढी हाम्रो अहिलेको खरिद ऐन कानुनले त्यस्तो किसिमको स्पेस नदिया हो कि भन्ने सुनिन्छ। हजुरहरूको अनुभव कस्तो छ? स्थानीय काठमाडौँ महानगरपालिका जस्तो यस्तो ठुलो बजेट भएको, एउटा ठुलो मन्त्रालयभन्दा धेरै गुणा ठुलो बजेट भएको एजेन्सीमा अहिले हाम्रो कुनै सर्भिस अब एक्सपर्टिज अथवा IT service अब भोलि एआईको सर्भिस होला, त्यो लिन पर्यो भने अहिलेको हाम्रो प्रोक्युरमेन्ट ऐनले कानुनले हजुरहरूलाई बाधा गर्छ कि गर्दैन? त्यस्तै गरी काठमाडौँ नगरपालिकाको म कहिलेकाहीँ वेबसाइट हेर्छु, हाम्रो खर्च असाध्यै कम देखिन्छ। वार्षिक खर्च पनि हेर्दाखेरि यत्रो ठुलो अरबौँ 22-25 अरब कति अरबको 25 अरब छ क्या यसपालि, अब त्यत्रो धेरै अरब बजेट भएकोमा हाम्रो खर्च असाध्यै कम हुन्छ र पुँजीगत खर्च कम देखिरहेछ काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा। यो के यो प्रोक्युरमेन्टको कारणमा यसमा कति कुन हद प्रोक्युरमेन्ट चाहिँ कति जिम्मेवार छ, प्रोक्युरमेन्टको कारणले नै यो ढिला भयो, कम खर्च भयो कि भन्ने मेरो यो। अर्को चाहिँ सम्भवतः महेश सरले भन्नुभयो पनि हुन्छ होला र जसले भन्नुभयो पनि हुन्छ। थर्ड जिज्ञासा जो कानुनको कुरा आयो नि, हाम्रो यो लो बिडको कुरा आयो, यो प्रोक्युरमेन्ट हाम्रो यसो हेर्दाखेरि हाम्रो फाइनेन्सियल वेटेज चाहिँ बढी देखिने, जसले कम चाहिँ बिड गर्यो त्यसलाई दिनुपर्ने जस्तो छ। यस्तो अन्त अरू ठाउँहरूमा हेर्दाखेरि चाहिँ यो टेक्निकल र फाइनेन्सियल प्रपोजलको छुट्टै हेरेर टेक्निकल प्रपोजलमा त्यो पार्टीले अप टु the mark काम गर्छ भन्ने सेटिस्फाई भएपछि मात्रै फाइनेन्सियल प्रपोजल हुन्छ। हाम्रो पनि त्यस्तै हुन्छ कि के हुन्छ? यो टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजल चाहिँ अलिक डिस्टिङ्ग्विस गरेर त्यो पार्टीले काम गर्ने इन्स्योर भएपछि मात्रै फाइनेन्सियल प्रपोजललाई अथवा यो वेटेज फरक हुन्छ कि बराबर हुनुपर्छ कि के छ हाम्रो चाहिँ अभ्यास अथवा के बेटर हुनसक्छ भन्ने हो। मेरो अन्तिम जिज्ञासा चाहिँ रामआधार सरसँग मेरो एउटा जिज्ञासा, जुन सर एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सिभिल सोसाइटीको एउटा भोइस अथवा पर्सपेक्टिभबाट भन्नुहुन्छ होला भन्ने मेरो चाहिँ रहर छ। अहिले हामीले सार्वजनिक निकायले तिनै तहको सरकार जसले गरे सार्वजनिक निकायले गरेको खरिद खर्चको क्वालिटी धेरै ठाउँमा सब स्ट्यान्डर्ड क्वालिटीहरू हामी देख्छौँ, quality up to the mark छैन, जे हुनुपर्ने त्यो छैन। र हो यसमा नागरिक समाजको भूमिका, खास गरी वाचडगको रूपमा सामाजिक अभियन्ताहरूले, सामाजिक संस्थाहरूले सरकारसँग मिलेर अथवा सिभिल सोसाइटी एउटा अलिक क्रेडिबल ग्रुप अफ पिपुलले यो यस्तो भएन, यो भएन भनेर अलिक एभिडेन्स बेस्ड चाहिँ इन्गेजमेन्ट सरकारसँग, सरकारका नीति निर्मातादेखि अभ्यासकर्ता तह र अधिकारीहरूसँग चाहिँ सिस्टमेटिक रूपमा चाहिँ इन्गेज भएर यो रिफर्मलाई अलिक एक्सिलरेट गर्ने, रिफर्मको गतिलाई अलिकति प्रभावकारी बनाउने काममा केही असल अभ्यासहरू केही छन् कि रामआधार सर, अथवा नभए पनि यसलाई चाहिँ नागरिक समाजले यसलाई एउटा एजेन्डाको रूपमा लिएर अलिक प्रभावकारी रूपमा चाहिँ यो सिभिल सोसाइटी ग्रुपले काम गर्नुपर्ने हो कि भन्ने मेरो रहर हो सरहरू।
धन्यवाद सर। अब सरको प्रश्न नै आज हामीले जवाफभन्दा पनि प्रश्न नै सुन्यौँ, कुनै दिन सरको विचार र जवाफ पनि सुन्ने प्रयत्न गर्ने छौँ सर। मैले सबभन्दा पहिले डाक्टर शिव सर र पवित्रा म्यामलाई अनुरोध गरेँ। शिव सर पहिले।
हस्, धन्यवाद कृष्ण सर, बडा राम्रो क्वेसन गर्नुभयो। मैले अघि पनि थोरै भनेको थिएँ, काठमाडौं महानगरपालिकाले सार्वजनिक खरिद ऐनको दफा 74 को परिधिमा रही, अधीनमा रही हामीले हाम्रो अर्गनाइजेसन, स्थानीय तहको स्ट्रक्चर, काठमाडौं महानगरपालिका एज अ क्यापिटल सिटीको स्ट्रक्चर अनुसार कति कुराहरू सार्वजनिक खरिद ऐन नियममा नभएको व्यवस्थाहरू, सामान्य सामान्य कुराहरू पनि काम गर्न असिलो हुने भएर हामीले खरिद नियमावली बनाएको छौँ। काठमाडौं महानगरपालिकाको खरिद नियमावली 2079 र पछि संशोधन गरेर 80 बनाएर केही कुराहरू त्यसमा चाहिँ इन्कर्पोरेट गरेका छौँ। सानो सानो कुराहरू जस्तो लै कसले स्वीकृत गर्ने, त्यसको म्याथअप कसले गर्ने, अब अघि त्यहाँ उसको कुरा उठाउनुभयो हाम्रो महेश घिमिरे सरले, त्यसको के भन्छ त्यो टेन्डर डकुमेन्ट खोल्दाखेरिको फी, त्यसलाई पनि हामीले क्लासिफाई गरेका छौँ होइन। अब धेरै कुराहरू छन् त्यसमा, उपभोक्ता समितिबाट काम गराउँदाखेरि कति लागतमा उनीहरूको कन्ट्रिब्युसन कति गराउने आदि इत्यादि कुराहरू, थोरै सानो सानो कुराहरू जो कि मूल कानुनमा बाजिया छैनन्, त्यसरी गरेका छौँ। र अर्को हजुरले उठाएको कुरा चाहिँ हाम्रो पब्लिक स्पेन्डिङ चाहिँ लास्ट इयर थोरै भयो भने वास्तवमै थोरै खर्च भएको नै हो। जस्तो हामी लगभग 52% मात्रै खर्च गऱ्यौँ हामीले लास्ट इयरमा। अब त्यसमा मलाई लाग्छ अब त्यसको सबै इभ्यालुएसन के कारणले खर्च कम भयो भन्ने कुराहरू त अब त्यसको एनालिसिस गर्न नै पर्छ। र सरसर्ती गर्दाखेरि हामीले इनहाउस छलफल पनि गरेका थियौँ। मलाई लाग्छ लगभग 40-45% वेटेज चाहिँ यो खरिद ऐन नियमावलीकै कारणले कम भएको हो। किनभने हामीले एउटै टेन्डर चाहिँ 3 पटकसम्म रद्द भएको छ लास्ट इयर हेर्दाखेरि। ठुलो ठुलो 25-26 करोडको, 30-35 करोडको टेन्डर 3 पटकसम्म रद्द भएर अनि हामी चौथो पटक अवार्ड गरेका छौँ। अब त्यस्तो बिटर अनुभव पनि छ। अब सानो सानो कुराहरूले अब कर्मचारीले रिस्क लिन पनि नसक्ने र ठ्याक्कै त्यहाँ खरिद ऐन नियमावलीले भनेको कुराहरू चाहिँ नमिल्दाखेरि त्यसलाई फेरि रि गर्ने, फेरि रि गर्ने, त्यसरी काम भएको छ। त्यो गर्दाखेरि हाम्रो खर्च कम भएको छ र अरू अरू कारणहरू पनि छन्, थुप्रै छन् कारणहरू। अब कर्मचारीको पर्सपेक्टिभबाट होला, टेक्नोलोजीको पर्सपेक्टिभबाट होला, क्यापासिटी होला, ट्रान्सफर होला, धेरै कुराहरू छन्। र मैले एउटा कुरा छोटो जोडिहालेँ यहाँ, एउटा अनुभव जस्तै पनि सेयर गरौँ एक मिनट। अघि हाम्रो पवित्रा म्याडमले उठाउनु भएको थियो कुरा, जस्तो हामीले गुड्सहरू किन्दाखेरि यो अहिले करेन्ट इयर भर्खरकै एक्सपिरियन्स हो, हामीले 35वटा पालिकालाई 35वटा एम्बुलेन्स दिने भनेर हामीले प्रोक्युरमेन्ट सुरु गऱ्यौँ। त्यो प्रोक्युरमेन्ट डकुमेन्ट एउटा डिपार्टमेन्टले बनायो, त्यतिखेर डकुमेन्ट बनाउँदाखेरि विचार गरिएन, त्यो सामान आइसकेपछि मात्रै पेमेन्ट गर्ने भन्ने हिसाबले हामीले डकुमेन्ट बनायौँ, त्यही अनुसार बिडिङ भयो। तर नेपालको कानुन अब यता एक्सेस ड्युटी भन्सारमा आउँदाखेरि हामीले पैसा नतिरिकन त्यो सामान नआउने भयो। अब त्यो अवस्थामा हामीले चाहिँ उनीहरूको ग्यारेन्टी लिएर पछि त्यो कुराहरू चाहिँ डिसिजन गराएर उनीहरूको ग्यारेन्टी लिएपछि अनि पैसा रिलिज गरिदिने सर्टेन पर्सेन्ट, अनि जति सामान आउँदै गर्छ त्यसपछि त्यो पैसा रिलिज गर्दै जाने, त्यो किसिमबाट पनि हामीले प्र्याक्टिस गरेका छौँ। अब काम गर्दै जाँदाखेरि कुनै कुनै कुराहरू पहिल्यै प्री एजम्सन गर्न नसकिने र अभ्यासले नै त्यसको चाहिँ बाटो तय गर्ने त्यस्तो अवस्था देखिने रहेछ। मैले यति कुरा मात्रै राखेँ, समय पनि अब धेरै भइसक्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। यो खरिद सबै स्थानीय तहले चाहिँ बनाएको छन् कि छैनन् भन्नुहुन्थ्यो। सबै मलाई लाग्छ सबै स्थानीय तहले त बनाउनु भएको छैन होला खरिद।
केन्द्रको अनुसार नै धेरै फलो गरिन्छ। केन्द्रको अनुसार फलो गर्दा चाहिँ त्यही कसले पास गर्ने, जस्तो यो भाडाहरूको सन्दर्भमा पनि के गर्ने भन्ने कुरा चाहिँ अस्पष्ट छन्, पुरै क्लियर पनि छैनन्, सबैले पनि बनाउनु भएको छैन एउटा खरिद। अनि अर्को समग्रमा चाहिँ कस्तो नि, खरिदकै कारणले गर्दाखेरि, सरले भनेकै कुरामा खरिदकै कारणले गर्दाखेरि खर्चहरू कम भएको चाहिँ केही हदसम्म त हो, तर लास्टमा गर्दाखेरि चाहिँ कस्तो नि धेरै अनियमितता, धेरै प्रेसरहरू त्यो चाहिँ अलि धेरै नै झेल्न पर्दो रहेछ कि। त्यही भएर एउटा चाहिँ नीति मात्रै भएर नीतिलाई फलो त गर्नुपर्छ, तर नियत पनि एउटाको मात्रै भएर चाहिँ यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न चाहिँ नसकिँदो रहेछ कि। त्यसमा इन्भल्भ हुने चाहिँ जो मेन मेन रूपमा इन्भल्भ हुनुहुन्छ उहाँहरूको चाहिँ सबै टिमवर्क चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ मलाई। यति भयो भने खरिदलाई प्रभावकारी रूपमा चाहिँ गर्न सकिन्छ। मेन रोल भनेको अझ कार्यालय प्रमुखको हुन्छ कि उहाँले चाहिँ कसरी हुन्छ, समन्वय गरेर हुन्छ कि कसैलाई चाहिँ केही भनेर अथवा ल तिमी यो गर भन्ने टाइपबाट गरेर गर्न सकियो भने खरिद चाहिँ प्रभावकारी हुन्छ। मेरो यति नै हो।
हस्, धन्यवाद। मैले जगदिश सर हजुरकोमा एकचोटि आएँ। अघि सरले राख्नुभएको मध्ये यो विज्ञता इकाइहरूमा विज्ञताको प्रश्न कृष्ण सरले उठाउनु पनि भएको थियो यो, र सरले पनि यो चाहिँ के भन्नुभएको थियो भने प्रोक्युरमेन्टमा अलिकति स्पेसलाइजेसनको हिसाबले हामीले एकदम सोच्नुपर्छ, सुधारको खास क्षेत्र हो भनेर भन्नुभएको थियो। अघि सरले भन्नुभएकोमा यो इकाइहरूको प्रभावकारिताका लागि विज्ञताको विषयलाई चाहिँ कसरी हेर्ने होला, हजुरको विचारको लागि म अनुरोध गरेँ।
अघि यो विभिन्न सर म्याडमहरूबाट कुरो पनि आयो होइन, जस्तै अब सोध्ने ठाउँ छैन, जस्तै पिपिएमओबाट, पिपिएमओ त छ, अब कतिपय अब प्रोसेस लेन्दी छ, कम्तीमा अब स्थानीय तहको हकमा, अब स्थानीय तहमा अघि पनि आयो त्यो, अब प्रोक्युरमेन्टको लागि चाहिँ अलिकति वेल ट्रेन्ड व्यक्तिबाट चाहिँ स्थानीय तहलाई चाहिँ सेवा दिने एउटा व्यवस्था। तर प्रदेश र सङ्घीय सरकारको हकमा डिपार्टमेन्ट अथवा चाहिँ अब कुनै एउटा इम्प्लिमेन्टिङ युनिटभन्दा माथिल्लो निकायमा विभिन्न युनिक प्रोक्योरमेन्टहरूमा चाहिँ आइपरेका दुविधाहरूलाई चाहिँ अलिकति सहजीकरण गर्नलाई एउटा केही न केही युनिट चाहिँ आवश्यक भयो भने त्यो धेरै जसो समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ होइन। एउटा त्यो भयो। अब त्यसपछि अघि पनि त्यहाँ फोरममा कुरा आयो, अब कहीँ कार्यालय प्रमुखको जिम्मेवारी अथवा चाहिँ लेखा प्रमुखको जिम्मेवारी कसैलाई कोही कर्मचारीलाई दिइन्छ भने कम्तीमा यो सार्वजनिक खरिद र ऐन नियमावली सम्बन्धी केही न केही लेभलको चाहिँ ओरिएन्टेसन चाहिँ दिएर अनिवार्य रूपमा पठाउनु पर्यो भन्ने कुरो त एकदम जायज छ, त्यसले पनि धेरै इफेक्टिभ हुन्छ। त्यो अनि यो त भइहाल्यो। अहिले अब अघि अलि ठुलै कुरा भयो, अब के ओभरसाइट एजेन्सीदेखि लिएर सबैको अन्डरस्ट्यान्डिङमा चाहिँ विभिन्न भिन्नता छ, अनि त्यसपछि फेसिलिटेसनमा नजाने, अल्झाउने र उल्झन गर्नेमा मात्रै छ। अब त्यो मेन्टालिटी चेन्ज गर्नलाई कसो गर्ने हो, त्यसलाई त माथिबाटै चेन्ज गर्नुपर्छ भन्ने जस्तो लाग्छ होइन। अब जस्तै खरिद ऐन र नियमावलीले चाहिँ प्रोक्योरमेन्टमा र हाम्रो उद्देश्य प्राप्ति गर्नमा कहीँ पनि बाधा गरे जस्तो चाहिँ मेरो अनुभव चाहिँ छैन। यो खरिद ऐन नियमावलीले कहीँ पनि काम नगर भनेकै छैन, गर मात्रै भनेको छ। यो यसरी गर, यो यसरी गर, पारदर्शिता यसरी ल्याऊ, कम्पिटिटिभनेस यसरी ल्याऊ, क्वालिटी यसरी ल्याऊ भनेर जम्मै भनेको छ होइन। त्यही भएर त्यहाँ अल्झाउने कुरो कहीँ पनि छैन, तर हामी अल्झाउने ओरिएन्टेसनमा छौँ होइन, एउटा कुरा। अब अर्को कुरो चाहिँ यो वर्कको कुरा छ नि, खरिदमा गुड्स र सर्भिसको हकमा चाहिँ त बरु चाहिँ यो सालबसाली टाइपकै चाहिँ प्रोग्राम भएको हुनाले एकै आर्थिक वर्षमा एक वर्षको चाहिँ प्रोक्योरमेन्ट प्लान बनाउँदाखेरि नै हामी चाहिँ लक्ष्य प्राप्त गर्न सक्छौँ। अब यो वर्क्सको हकमा हाम्रो ल्यागिङ के भयो भने मल्टिइयर प्रोजेक्टहरूको ब्याङ्क पनि हाम्रो अब भनौँ न इभन मन्त्रालय, इभन योजना आयोग, इभन अर्थ मन्त्रालयमा पनि व्यवस्थित नभएको अवस्था छ होइन। यदि व्यवस्थित हुन्थ्यो भने त मल्टिइयर विगत 2 वर्षदेखि चलिरहेको प्रोजेक्टलाई काम सम्पन्न गर्नको लागि त्यही किसिमको बजेट व्यवस्थापन पनि हुन्थ्यो होला भनेपछि त्यो छैन, सिस्टमेटिक छैन, एउटा कुरा त्यो। अनि अर्को यही पिपिएमओले अहिले जति काम गरेको छ, धेरै इफेक्टिभ काम गरेको छ, थोरै मात्रै सुधार गर्दाखेरि पनि धेरै जसो डिसिजन मेकिङमा समस्या के अरे आउने समस्याहरू समाधान हुन्छन्। जस्तै वर्क्सको हकमा कन्ट्र्याक्टरको जुन वर्क इन ह्यान्ड भन्ने छ होइन सर, त्यसले चाहिँ उसको क्यापासिटी हामीले चाहिँ इभ्यालुएसन गर्छौँ, त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो उसको सिस्टममा अपलोड गरिदिने र इन्फर्मेसन राख्ने हो भने इभ्यालुएसन गर्न सजिलो हुन्छ एउटा। अर्को जस्तै उसको क्यापासिटीको हकमा इक्विपमेन्ट यति, मेन पावर यति भनेर हामी मागिरहेछौँ नि, उसले प्रत्येक प्रोजेक्टमा जे जे जुन मान्छेको सिभी चाहिँ प्रपोज गरेको छ, जो जो इक्विपमेन्ट छन् भनेर उसले चाहिँ दाबी गरेको छ, ती चाहिँ जुन जुन बिडमा चाहिँ उसले गरेको छ त्यो ट्याक्क चाहिँ पिपिएमओको कुनै एउटा स्लटमा गएर चाहिँ इन्ट्री गरिदिने हो भने त उसँग भएको टोटल मेन पावर कति हो, उसको अहिलेसम्म कुन कुन प्रोजेक्टमा खपत भयो, रिमेनिङ कति छ भने त्यहाँ देखिहाल्छ। गर्दाखेरि इभ्यालुएसनमा सजिलो हुन्थ्यो, त्यो एकदम सिम्पल थियो। त्यत्रो चिज चाहिँ हाम्रो त्यो पोर्टलबाट चाहिँ म्यानेज गरिरहेछ भने यी सामान्य चिजहरू पनि गर्न सकिन्थ्यो। त्यति गरिदियो भने र क्यापाबल बिडर चाहिँ छनौट गर्न सजिलो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ पिपिएमओको हकमा त्यो। र अघि कुरा गरियो यो विषयमा चाहिँ मेरो अनुभवले यो भन्छ सर।
ओके, हस् हस्, thank you sir. Ramadhar sir, मैले रामआधार सरकोमा जान चाहेँ। हजुरले यो पब्लिक वर्क्सहरूको भनेको सार्वजनिक कार्यहरूको गुणस्तरको क्वालिटीको कुरा गर्नुभएको छ सरले, त्यसमा सिभिल सोसाइटीको रोललाई कसरी प्रमोट गर्न के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कृष्ण सरको प्रश्न त्यहाँनिर थियो। छोटोमा संक्षेपमा हजुरको विचारको लागि अनुरोध गरेँ।
हजुर, अब के छ कि निगरानी, विभिन्न निगरानी समूहहरूले त्यहाँ चाहिँ गुणस्तरहरूको निगरानी गरिराखेको हामीले पाएको छौँ। त्यो के छ कि एउटा एक्सटर्नल रूपमा र अर्को चाहिँ इन्टर्नल रूपमा। इन्टर्नल रूपमा कस्तो छ कि स्थानीय सरकारमा पनि कुनै एउटै पार्टीको अथवा एउटै समूहको वर्चस्व त्यहाँ छैन भित्री बोर्डमा पनि। अब जहाँ छैन त्यहाँ चाहिँ अर्को पार्टीको जो हुनुहुन्छ उहाँहरूले पनि एकदम भित्रीदेखि निगरानी गरिरहेको हुनुहुन्छ होइन, निगरानी गर्ने। अनि अर्को के छ कि त्यो बाहेकका राजनीतिक दलहरू कुनै एउटा दल चाहिँ सत्तामा हुनुहुन्छ भने अन्य राजनीतिक दलले पनि हरेक एक्टिभिटिजहरूलाई उहाँहरूले चाहिँ एकदमै नजिकबाट नै निहालिराख्नु भएको हुन्छ र गर्नुपर्ने पनि त्यही हो, किनकि अहिले उहाँ हुनुहुन्छ, पछिको सत्तामा पनि उहाँहरू नै जाने अथवा अर्को दलहरू नै जाने। र यो अभ्यास जस्तै पहिलाको जुन चाहिँ सत्तामा, योभन्दा पहिलाको इलेक्सनमा जो सत्तामा हुनुहुन्थ्यो, जो जो पार्टीहरूले बढी निगरानी गर्नुभयो, बढी इन्ट्रेस्ट दिनुभयो र एकदम नजिक रहनुभयो यो समग्र विकास प्रक्रियामा, उहाँहरू सत्तामा पुगेको पनि उदाहरणहरू छन्। यहाँसम्म कि सामाजिक अभियन्ताहरू पनि जो चाहिँ सामाजिक कार्यमा एकदम इन्भल्भ हुनुभएको, निगरानी गरिराख्नु भएको, पारदर्शिताको लागि आवाज उठाइराख्नु भएको, कुनै कुरामा गुणस्तरीयता छैन भने त्यसको लागि चाहिँ विभिन्न सूचनाको हकहरू माग्ने देखि लगायतको एक्टिभिटिजहरूमा इन्भल्भ हुनुभएको चाहिँ समूहले अथवा व्यक्तिले यसपालिको इलेक्सन पनि जितेको अवस्था देख्यौँ। समाजमा पनि अलि छुट्टै छाप परिरहेको अवस्था छ। त्यस्तै चाहिँ गुणस्तरको लागि स्थानीय तहमा तपाईँको पत्रकारहरूले पनि विभिन्न किसिमको सूचनाको हकहरू माग्ने, अनि त्यसपछि अख्तियारहरूमा पनि त्यस्तै स्थानीय तहको अख्तियारमा उजुरी पर्ने, सतर्कता केन्द्रमा उजुरी पर्ने, त्यसले गर्दा कर्मचारी लगायतका राजनैतिक दल अथवा सत्तामा रहेका चाहिँ पदाधिकारीहरू पनि त्रसित हुनुहुन्छ। भनेपछि गुणस्तरीयता चाहिँ पहिलादेखि चाहिँ अलि राम्रो अवस्थामा छ र चाहिँ गरिरहेको नागरिक समाज र युवावर्गले पनि गरिराखेकै हो र गर्नुपर्ने पनि त्यही हो जस्तो लाग्छ।
हस्, धन्यवाद सर। अनि महेश सर, हजुरको छोटो अब्जर्भेसनको लागि केही भन्नुहुन्छ एकदम संक्षेपमा? म महेश सरलाई अनुरोध गरेँ क्वालिटी पब्लिक एक्सपेन्डिचर हस्।
पनि होइन सर? ए हजुर सर, यो सार्वजनिक खर्चको प्रभावकारिताको लागि सार्वजनिक खरिदमा अब अहिले चाहिँ पछिल्लो समयमा अघि रामआधार सरले पनि भन्नुभयो, नागरिक स्तरबाट जुन ओभरसाइट बडिजहरूको त्यसपछि सिभिल सोसाइटिजहरूको रोल चाहिँ अलि बढी नै प्रभावकारी हुँदै गएको देखिन्छ। अलि जिज्ञासाहरू, अलिक क्वेसनिङहरू ज्यादा भइराखेको नै अवस्था छ। हरतर्फबाट एउटा वाचडगको रूपमा चाहिँ इन्फर्मल्ली पनि लिइराखेको छ।
तथापि अब अर्को चाहिँ जुन सार्वजनिक सुनवाई, स्थानीय सरकारहरूले गर्ने सार्वजनिक सुनवाईमा सार्वजनिक खर्चको उपादेयताको बारेमा सवालहरू उठ्ने गरेको र त्यसको सम्बोधन पनि हुने गरेको छ। त्यसले गर्दाखेरि स्थानीयको हकमा, स्थानीय निकाय अथवा स्थानीय सरकारको हकमा सार्वजनिक खर्चको जुन प्रभावकारिताको बारेमा अलि न्यून जोखिम जोखिमको मात्रा कम हुँदै गएको हो भन्ने मलाई लागेको छ सर। किनभने अब अघि पवित्र म्याडम पनि भन्नुहोस्, डाक्टर साहबले पनि कुरा गरिसक्नुभयो, अब कतिपय चाहिँ पालिकाहरू लेभलमा मैले पनि देखेको छु त्यस्तो सर, त्यो जुन खरिद ऐनलाई होइन, यो खरिद नियमहरूलाई चाहिँ त्यसरी चाहिँ त्यो डेभिएट नहुने ढङ्गले खरिद ऐन बनाएर लागू गरेको पनि अब काठमाडौं महानगरपालिका त भइ नै हाल्यो, त्यस पनि छन्। अब यिनै कुराहरू छन् सर, सबै धेरै कुराहरू रिपिट किन गरिराख्यौँ, मैले यति नै भन्छु।
हस् हस्, ओके, हस्, धन्यवाद। कृष्ण सरले उठाउनु भएको प्रश्नहरूमध्येमा मैले आज सकेसम्म मैले आफूले आजको एन्सर भन्दा पनि सहभागी सर म्यामहरूकै विचारलाई आज एकुमुलेट गर्ने प्रयत्न गरिएको छ। छोटोमा तिनवटा विषय चाहिँ यहाँ राखेँ। यो सर्टिफाइड प्रोक्योरमेन्ट एक्सपर्ट राख्ने विषयमा पिपिएमओ नेपालमा अहिलेसम्म त्यस्तो अभ्यास छैन, तर केही प्रक्रियागत सुधारको सुरुवात चाहिँ पिपिएमओबाट केही वर्ष अगाडि भएको थियो, त्यसले मेटेरियलाइज गर्न सकेको छैन। अघि सर म्यामहरूले यहाँ छलफलमा राख्नुभए जस्तै गरी खरिदको काम गर्ने व्यक्तिहरूलाई कमसेकम तालिम दिने र अनि एक्सपर्ट्सहरूलाई चाहिँ सर्टिफाई गर्ने मेकानिजम डेभलप गर्ने लाइनमा चाहिँ छ। यो एकदमै सम्भव र एकदमै प्रभावी विषय हो। अनि अर्को चाहिँ एउटा क्वालिटीको कुरा सरले उठाउनु भएको थियो। लो बिडको र क्वालिटीको सन्दर्भमा हामीले अब गुड्स र वर्क्सहरूको सन्दर्भमा चाहिँ क्वालिटी र कस्टलाई तुलना गरेर हेर्ने गरी खरिदको विधि अहिलेसम्म छैन। त्यसकारण अहिले चाहिँ इलिजिबल बिडरहरूमध्येबाट र क्वालिफाइड बिडरहरूमध्येबाट लो कस्ट नै हेर्ने अभ्यास छ। अरू कुरा चाहिँ पछि छलफलमा गरौँला। मैले यति निवेदन गरेँ। अब यहाँ श्याम उदय ठाकुरले दुईवटा विचारहरू राख्नुभएको छ। एउटा चाहिँ डाक्टर शिवसँग एउटा जिज्ञासा छ, त्यो चाहिँ के भने काठमाडौँको खरिद ऐन नियम र नेपाल सरकारको खरिद ऐन नियम बिचको डिपार्चर के होला भनेर भन्नुभएको छ। एकदम संक्षेपमा सठिक केही ट्याक्क टु the point भनिदिनुहुन्छ शिव सर।
धन्यवाद, धन्यवाद सर। अब त्यस्तो खासै त्यति डेभिएसन चाहिँ छैन हाम्रो होइन। अब नेपाल सरकारको कानुनसँग त बाझ्नै पाइएन, तर हाम्रो वेबसाइटमा छ कानुन, हजुरले डाउनलोड गरेर हेर्न पनि मिल्छ। त्यसमा चाहिँ खास गरेर स्थानीय तहमा काम गर्दाखेरि आइपर्ने समस्या अथवा काठमाडौं महानगरपालिका अलिकति ठुलो अर्गनाइजेसन नै भयो, यसमा चाहिँ विभिन्न च्यालेन्जेसहरू छन्, त्यसलाई सपोर्ट हुने गरी हामीले हाम्रो कानुनमा केही प्रोभिजनहरू गरेका छौँ। अब त्यो नेपाल सरकारको कानुनसँग चाहिँ डेभिएसन भएको कुरा हामीले केही थाहा भयो र हामीले यो पछिल्लो संशोधन 80मा चाहिँ हामीले त्यसलाई संशोधन गरेका छौँ। त्यस्तो डेभिएसन भएको छैन।
सरले मेजर डिपार्चर यस्तो छ होला हो, यदि मैले भनेको कुरा गलत भयो भने हजुरले करेक्सन गरिदिनुहोस् है।
Okay, major
डिपार्चरमा यस्तो होला, तहगत रूपमा चाहिँ निर्णय कसले गर्छ भनेर निर्णय पदाधिकारीलाई डिफाइन गरिएको होला, अनि मल्टिपल्ली चाहिँ वडाहरूदेखि लिएर आफूले अख्तियार दिएको निकायहरूमा खरिद प्रक्रियालाई कसरी व्यवस्थित गर्ने भन्ने प्रावधान राखिएको होला।
exactly exactly sir, exactly. हस्, thank you sir.
okay, हस् हस्, धन्यवाद। र अब श्याम सरले नै अर्को एउटा प्रश्न राख्नुभएको रहेछ, निर्माण खरिदमा मालसामान खरिदको सीमा कति हुन्छ? जस्तै 60 लाखको निर्माणमा उपभोक्ता समितिले 40 लाखको सामान चाहिँ सोझै खरिद गर्यो भने त्यो के हुन्छ भनेर भन्नुभएको थियो। उपभोक्ता समिति मार्फत निर्माणको काम गरियो भनेदेखि, यो चाहिँ मैले नै हजुरलाई एकदम क्विकली भने, निर्माणको काम गरियो भनेदेखि त्यसमा मालसामान खरिद होइन कि निर्माणको कामको मूल्य हुने हो, कामको मूल्याङ्कन हुने हो। त्यसकारण त्यसभित्र त्यो कामलाई सम्पन्न गर्नका लागि लागत अनुमान तयार गर्दाखेरि पनि कामको लागत अनुमान तयार गरेको हुन्छ, त्यो कामका लागि चाहिने इनपुटको रूपमा मालसामान रहेको हुन्छ। त्यसकारण त्यो काम पुरा भएको अवस्थामा त्यस्तो सामानहरूमा गरिएको खरिद चाहिँ इनपुटको रूपमा मात्रै डिफाइन हुने हुँदाखेरि त्यो काम पुरा गर्नका लागि मालसामानमा कति खर्च भयो, रोजगारीमा श्रममा कति खर्च भयो, इक्विपमेन्ट्स अथवा अरू सहजीकरण खर्चमा कति, टेक्निकल नलेज इन्हान्सिङको खर्चमा कति खर्च भयो भन्ने विषय गौण हुन्छ। मैले अहिले यति निवेदन गरेँ। अब मैले यति भइसकेपछि हामी धेरै लामो समय आजको छलफललाई लामो छलफल पनि गऱ्यौँ र अब हामी लगभग अन्तिममा नै आइपुगेका छौँ। लगभग अन्तिममा नै आइपुग्दाखेरि मैले केही कुराहरूलाई समराइज गर्ने अनुमति चाहेँ। त्यो समराइज गर्ने अनुमति माग्दाखेरि के भने मैले अब पछि पनि जगदीश सर मार्फत हामीले काम गर्नका लागि अहिले म खेलकुद मन्त्रालयमा काम गर्छु। खेल पूर्वाधार भनेपछि त्यस्तै पूर्वाधारभित्र पनि विभिन्न डिपार्चरहरू हुन्छ, जस्तो बिल्डिङ कोड भने जस्तै गरेर रोड कोड पनि रोड स्ट्यान्डर्ड्सहरू को कुरा हुन्छ भने त्यस्तै गरिको चाहिँ अब यस खेल पूर्वाधारको पनि चाहिँ स्ट्यान्डर्डाइजेसन यस्तै यस्तै गरी हरेक क्षेत्रमा चाहिँ खरिद भनेको विशेषज्ञ हुन्, विशेषज्ञ सेवा हो, त्यो भित्र चाहिँ कामको विशेषज्ञता विशिष्टीकृतता हुन्छ भन्ने विषय चाहिँ त्यहाँ पक्कै पनि एकदमै हुन्छ। र पछि फर्दर चाहिँ जगदीश सर मार्फत हामीले अलिकति यसलाई एउटा सेक्टर स्पेसिफिक इम्प्रुभमेन्टको एउटा डिस्कसन प्लस इम्प्रुभमेन्टको कामहरू हामीले यहाँनिर सुधारको एरिया पहिचान गर्न आवश्यक छ। हामी त्यतातिर कुराकानी गरौँला। मैले त्यो एउटा समराइज गर्दाखेरि त्यहाँनिर राय गरेँ। अनि अर्को चाहिँ के भने यो तालिम दिने क्षमता गर्ने र ओरिएन्टेसनको लेभल त धेरै माथि लैजानुपर्ने हुन्छ। जस्तो अहिले हामीले प्रोक्युरमेन्ट प्लान र क्यापेसिटीको कुराहरू गऱ्यौँ। अब मध्य प्रदेशकै सन्दर्भमा खरिद योजना बनाउनु पर्छ भन्ने सन्देश पनि राम्ररी लैजान सकिएको छैन। त्यो किसिमको पीडाबोध पनि भएको छ भनेपछि हामीले त अझै काम गर्नुपर्ने यात्रा निकै नै हाम्रो काम गर्नुपर्ने दूरी धेरै नै छ, त्यतातिर गर्नुपर्ने हुन्छ। अनि यो एउटा मेजर कुरा चाहिँ आज आएको छलफलहरूमध्ये धेरै सुधारका विषयवस्तुहरू छन्, तर त्यो मध्ये पनि एउटा चाहिँ राय दिने फर्मल निकाय, हजुरहरूले भनेको त इन्फर्मल पनि सहज छैन अहिले पवित्रा म्याम लगायतले सबै भन्नुभएको। अनि राय दिने फर्मल मेकानिजम चाहिँ डेभलप गरियो भने त्यसले कानुनी आधार प्राप्त गर्छ। त्यसो गर्दाखेरि खरिद पदाधिकारीहरूले त्यसलाई चाहिँ फर्मल्ली युज प्रयोग गर्न सक्ने वातावरण हुन्छ भन्ने विषय निकै नै महत्त्वपूर्णताका साथ आएको छ। हामीले अहिले यो छलफल र यो लुज फोरमको माध्यमबाट विभिन्न प्र्याक्टिसनरहरूसँग चिनाजान नभइकन पनि यो चाहिँ एक किसिमको कन्सल्टेसन गर्ने माध्यम थलोकै रूपमा विकास गर्न खोजिएको हो। अहिले हामी जति जोडिएका छौँ, जस्तो जगदीश सर, म भएँ, जस्तै त्यस्तै गरी पवित्रा म्याम, हामी सबैजनाको चिनाजान चाहिँ इन्फर्मल कन्सल्टेसनकै कारणले भएको हो। त्यसैले यसलाई अलिकति फर्मल मेकानिजमतिर चाहिँ गभर्मेन्टको फर्मल मेकानिजमतिर प्रक्रिया प्रणालीमा र कानुनमा दुईटामा के गर्न सकिन्छ भन्ने विषय चाहिँ आजको एउटा डिमान्डको विषय भयो। र मैले एउटा शब्दलाई चाहिँ लगभग लगभग इन्डिङको शब्द, इन भनेको समराइजको इन्डिङको शब्द राख्न चाहे। धेरैले गरेको यो कानुन भनेको, हाम्रा कानुनहरू भनेको चाहिँ अल्झाउने विषय चाहिँ होइन है भन्ने लगभग लगभग सबैको विचार आइरहेको छ जुनसुकै रूपमा पनि। यसले त सहजीकरण गर्ने हिसाबले आएको छ। त्यसकारण हामीलाई चाहिँ यो प्रावधानभन्दा पनि नियतको प्रश्न चाहिँ बढिरहेछ। हामीले काम पनि त्यतातिर, नियन्त्रण प्रबन्ध पनि त्यतातिर बढी गर्नुपर्ने रहेछ। त्यस्तो विशेष भनाइ आएको छैन, कसैको हात पनि उठेको छैन। र अब म आज हजुरहरू सबैलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। सबैका सबै भनाइहरू एकदमै जेन्युन छन्, एकदमै महत्त्वपूर्ण छन्। ती महत्त्वपूर्ण भनाइहरूमध्ये आजको हाम्रो म्याडमले भन्नुभएको कुरालाई राखेर म सबै प्यानलिस्टहरूलाई धन्यवाद दिन चाहन्छु। भने म्याडमले के भन्नुभएको छ भने कानुनको फलो गर्दाखेरि सहज हुने रहेछ। सुधारको विषयमा चाहिँ नेपाली भाषामा बिडिङ डकुमेन्ट भइदिए, तालिम प्राप्त व्यक्तिहरूबाट खरिद गर्ने अभ्यासहरू सुरुवात अगाडि लैजान पाएदेखि प्रोक्युरमेन्ट टाइमिङ अथवा भनौँ न प्रोक्युरमेन्ट प्लानिङ चाहिँ बनाउने कुरा अनि प्रोक्युरमेन्टको पिरियडहरू चाहिँ टाइमिङले गराउने कुरालाई कानुनले बाँध्न पाए, अनि स्पेक ब्याङ्क जस्तो राम्रो अभ्यासहरूलाई अझ प्रवर्धन गर्न पाए, प्रिबिड मिटिङलाई चाहिँ अप्सनल होइन कम्पलसरी गराएर त्यसबाट सुधार गराउन पाए, अनि त्यसपछि खरिदको औचित्य हेर्ने गरी डिमान्ड साइडलाई बलियो बनाउन पाए, सोझै खरिदलाई अलिकति सोझै खरिदलाई चाहिँ सहज हुने किसिमले गर्ने अथवा त्यसलाई अझ लिमिटेड गर्न पाए, अनि त्यस्तै गरी चाहिँ यस्ता विषयहरूलाई गर्न पाएदेखि हाम्रा सुधार हुन्छन्। यी सबैको केन्द्रमा चाहिँ टिम वर्कले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। कार्यालय प्रमुखले को रोल चाहिँ त्यसमा सबभन्दा बढी महत्त्वको हुँदो रहेछ। अनि तालिम र तालिम मात्रै होइन, काममा सहभागिताले, उपयुक्त सहभागिताले चाहिँ हाम्रो सिप बढ्दै जान्छ। हाम्रो प्रक्रियाहरू र हाम्रा प्रावधानहरू व्यवहारिक अभ्यास त्यतातिर बढाउन पाएदेखि अनि राय लिने दिने ठाउँ चाहिँ एउटा फर्मल मेकानिजम बनाउन पाए हुन्थ्यो भने जस्तो एकदम गहन विषयहरू। त्यस्तै गरी जगदीश सरले, अनि त्यसपछि डाक्टर शिव सरले, अनि महेश सरले, रामआधार सर, सबै सर म्यामहरूले चाहिँ एकदमै राम्रो विचार राख्नुभएको छ। तुलसी सरहरू, कृष्ण पाठक सरले प्रश्नको रूपमा धेरै राम्रो राम्रो कुराहरू राख्नुभएको छ। यी सबै विषयहरूका लागि हामीहरू अभ्यासकर्ताको तर्फबाट र PFM reform डायलगको तर्फबाट यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ। र पाँचैजना आजको बमजी हाम्रो डोल्पाको कुराकानी आज हामीले सुन्न पाएनौँ, उहाँ निकै प्रयत्न गर्दै हुनुहुन्थ्यो, अलिकति नेटको समस्याकै कारणले चाहिँ उहाँले जोइन गर्न सक्नु भएन अन्तिमसम्म पनि। उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो यसरी रहनुहुने पाँचैजना प्यानलिस्टलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रममा सहभागी सबैलाई पनि धन्यवाद दिँदै आजको यो ६०औं श्रृङ्खलालाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को आइतबार हामी फेरि नयाँ विषयवस्तुमा सहभागी हुनेछौँ। हस्, सबैमा सादर नमस्कार, धन्यवाद।